भ्याकेन्सी जेटी जे चाहिँ एकदमै तीव्र गतिमा आइरहेको र नजिकिँदै गरेको परीक्षालाई केन्द्रीकृत रहेर सबैजनालाई बहुउपयोगी हुने किसिमले चाहिँ हामीले आज लाइभ सञ्चालन गरेका छौँ। हाम्रो अहिले चलिरहेको योजना, आवधिक योजनाबाट हामीलाई चाहिँ क्वेसन्सहरू समग्र आइराख्ने भएको कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई आजको क्लास विशेष पनि किन छ भनेपछि आजको क्लास विशेष हुनुको मेन उद्देश्य भनेको चाहिँ आज हामी 16 योजना पढ्छौँ। त्यसबाट हरेक तहमा हरेक परीक्षामा सोधिराख्ने, बारम्बार सोधिराख्ने प्रश्नहरू आइराख्ने कारणले गर्दाखेरि मैले चाहिँ आज तपाईँहरूको बिचमा चाहिँ यो सेसन चाहिँ हामीले चाहिँ चलाइरहेका छौँ। मैले स्क्रिन सेयर गरिसकेको छु। सर म्याम स्क्रिन सेयर भएको छ कि छैन पनि लेख्नुहोस् है। Good evening, good evening Pradeep sir, good evening. एकदमै उपयोगी छ, सक्दो सेयर गरिदिनु होला सर म्याम। म आज भर्खरै ल्यान्ड भएको यहाँ, त्यही पनि तपाईँहरूको लागि चाहिँ आज यो जानुपर्छ, लाइभ सेसन जानुपर्छ सबैजनालाई, किनभने अस्तिको लाइभ सेसनले पनि धेरैजना लाभान्वित हुनुभएको कारणले गर्दा हामीहरू चाहिँ लाइभ जानुपर्छ। यो सबैलाई समेटिने विषयवस्तु भएका कारणले गर्दाखेरि चाहिँ हामी आज आएका छौँ। नमस्कार, नमस्कार सुभाष सर, नमस्कार सबैजनालाई। ल है, ल को को कहाँबाट जोडिनु भएको छ? म चाहिँ पोखरामा छु, यहाँ चाहिँ एकदमै चिसो छ, एकदमै चिसो छ। आज चाहिँ मेन टपिक भनेको चाहिँ हाम्रो 16 योजना है, 16th plan. हामी चाहिँ लाइभ सेसनमा छौँ 16th प्लानको, 16th plan. अनि तपाईँलाई चाहिँ मैले आज कक्षा सुरु गर्नुभन्दा अगाडि केही कुराहरू चाहिँ भन्न चाहन्छु है। समस्याबाट कहिले पनि नडराउनु होला। समस्या र समाधान भनेको एउटै सिक्काका दुई पाटा हुन्छन्। जसरी तपाईँले सन्चो त अलिक त्यस्तो छैन, त्यही पनि अब हजुरहरूसँग यहाँ लाइभ सेसनमा स्क्रिन आएको छ कि छैन, स्क्रिन आएको छैन अझै? ल, you're sharing the screen भनिसकेको छ, आउँदै होला है, आइपुगिसकेको छ होला, अब चाहिँ देखिन्छ होला। ल नमस्कार निरुजी, नमस्कार, अब आउँछ होला है, प्लिज कम्युनिकेट पनि गरिदिनु होला। नमस्ते, नमस्ते सबैजनालाई नमस्कार, सक्दो जोडिनु होला। हामीले यो क्लास चाहिँ आज कन्फाइन्ड ग्रुपमा भन्दा नि लाइभमै जाँदाखेरि सबैजनालाई लाभान्वित हुनुहोस्। हामीले केही एउटा सहयोगले गर्दा तपाईँहरूलाई पनि पढ्नलाई सहजता होस् भन्ने हिसाबले। अब म तपाईँहरूलाई नीति पढाउनुभन्दा अगाडि मैले भनिसकेँ, समस्यादेखि डराउनु पर्दैन, समस्याको समाधान खोजेपछि निश्चय पनि सफलता आउँछ है। ल 16th plan हो। आज म तपाईँहरूलाई चाहिँ यहाँ केही कुराहरू चाहिँ भन्छु है। 16 योजना प्लानहरू पढ्ने कसरी भन्ने हुन्छ कि प्लान पढ्ने तरिका पनि म भन्छु है। प्लिज सक्दो साथीहरूलाई पनि सेयर गरिदिनु। नमस्ते, नमस्ते सबैजनालाई। म चाहिँ पोखराबाट, म विपना गिरी है, स्क्रिनमा नाम देखेको होला। अस्ति लाइभ सेसन चलाइयो, लास्टमा चाहिँ नामै भन्न बिर्सिरहेको म चाहिँ विपना गिरी है। तपाईँहरूको सपना चाहिँ साकार गराउन पक्कै पनि हाम्रो एकदमै धेरै धेरैभन्दा धेरै सहयोग हुनेछ। ल सबैजनालाई जोडिनु होला, सबैजना जोडिनु होला, एकदमै इम्पोर्टेन्ट क्लास छ आज। प्लान है, तपाईँहरूले जहिले पनि परीक्षामा चाहिँ प्लान्सहरू सोधिरहेको हुन्छ, ऐन कानुनहरू सोधिरहेको हुन्छ, पढ्ने कसरी भन्ने टेक्निक पनि म दिन्छु है तपाईँहरूलाई। फर्स्टमा कुनै ऐन पढ्नुहुन्छ के पढ्नुहुन्छ भने पहिला सुरु हेर्नुपर्छ तपाईँहरूले सिलेबस है। मैले भनिहालेँ, सिलेबस भनेको तपाईँको दाहिने हो। जसरी ईश्वर सधैँ दाहिने रहनु भनेर चाहिँ बाबा आमाले आशीर्वाद दिनुहुन्छ नि, एउटा शिक्षकले, एउटा प्रशिक्षकले, लोकसेवाको प्रशिक्षकले तपाईँहरूलाई चाहिँ सदैव के भन्नुहुन्छ भने तपाईँहरू यदि योजना पढिराख्नु भएको छ भने सिलेबसलाई दाहिने हातमा राख्नु होला, दाहिने बनाउनु होला, आफ्नो आफ्नो सारथी बनाउनु होला। पहिलो कुरो सिलेबस र त्यो योजनाको बारेमा। अब तपाईँहरू प्लान पढ्दै हुनुहुन्छ, ऐन पढ्दै हुनुहुन्छ, नियमावली पढ्दै हुनुहुन्छ है, जेसुकै कार्यविधि होस्, नियमावली होस्, यो सबैलाई काम लाग्छ है। मैले आफैले यो अनुभव गरेर कसरी सजिलोसँग पढ्न सकिन्छ भन्ने कुरालाई चाहिँ फोकस गरिन्छ, सबै कुरालाई चाहिँ फोकस गरिरहेको हुन्छ। त्यही भएर चाहिँ मैले तपाईँहरूको यहाँ लाइभ सेसन पनि आफै पनि हेरिरहेको छु, नआत्तिनु होला। तपाईँको स्क्रिन सेयर भएको छ कि छैन, आवाज केही भएको छैन मलाई कमेन्टमा लेख्नु होला। म विदिन सेकेन्ड्समा तपाईँहरूको रेस्पोन्स आएको हुन्छ। कृपया सबैजना जोडिनु होला। आज चाहिँ मैले 16 योजना सँगसँगै तपाईँलाई ऐन, कानुन, कार्यविधि, नियमावली कसरी पढ्ने, कुन तरिकाले जाँदाखेरि तपाईँलाई दिमागमा बनेको कुरा छ्याप्पै बस्छ र तपाईँलाई चाहिँ सहज हुन्छ भन्ने हिसाबले चाहिँ म आज लग्छु। कृपया सक्दो सेयर गर्नुहोला। आजको क्लास एकदमै महत्त्वपूर्ण, तपाईँहरूलाई चाहिँ आफ्नो प्रभावकारी ढङ्गले पढ्ने तरिका पनि यसमा चाहिँ आउनेछ। ल, पहिला सुरु मैले भनिसकेँ, दाहिने हातमा तपाईँले दाहिने साइडमा चाहिँ आफ्नो भन्नाले दाहिने भनेको अनिवार्य रूपमा चाहिँ सिलेबस हेर्नु होला, किनभने कतिपय हामीले ऐन कानुनहरू पढिरहेको हुन्छौँ, त्यो ऐन कानुन चाहिँ तपाईँहरूको सिलेबसमा इम्पोर्टेन्ट छैन, नेपालको कन्टेक्स्टमा इम्पोर्टेन्ट होला तर सिलेबसमा दिएको छैन भने it is not important है। सिलेबस भनेको हाम्रो मूल मन्त्र हो, सिलेबसमा फोकस गर्नु होला फर्स्ट कुरा। अर्को, कुनै पनि खालको रणनीति छ, प्लान छ, ऐन छ, कार्यविधि छ भने त्यसमा हामीले फोकस गर्नुपर्ने कुराहरू। अब तपाईँहरू जुनसुकै समूहमा हुनुहोस्, आज चाहिँ हामी जेटी अफिसर्स र अरू सेवा समूहले पनि हेर्नु भएको छ भने उहाँहरूलाई पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ, किनभने यो क्वेसन्सहरू मैले हेर्दाखेरि अस्ति भर्खरै पनि म काठमाडौँ गएको हिसाबले चाहिँ मैले त्यहाँ केही कुराहरू चाहिँ अब्जर्भ गरेको छु, केही कुराहरू पत्ता लगाएको छु, बुक्सहरू पनि रिभ्यू गरेको छु। त्यही भएर तपाईँहरूलाई चाहिँ आज म केही कुराहरू पनि भन्न चाहन्छु है। किताब कसरी छनौट गर्ने भन्ने विषयमा पनि मैले केही कुरा राख्छु, यो कुरा समेटिएको चाहिँ फरक छ है। ल, प्लानहरू पढ्दाखेरि तपाईँहरूले प्लान पढ्नुहुन्छ, ऐन पढ्नुहुन्छ, कार्यविधि पढ्नुहुन्छ, नियमावली पढ्नुहुन्छ है। जेसुकै पढ्नुहोस् तपाईँले यसमा नियमावली चाहे तपाईँहरूको संविधान होइन, कन्स्टिट्युसन, जसरी पढ्दाखेरि तपाईँहरूलाई प्रभावकारी हुन्छ त्यो हिसाबको मैले आज तपाईँलाई भन्दैछु है। जहिले पनि प्लानहरू पढ्दाखेरि तपाईँले डेट याद गर्नुपर्छ, कहिलेदेखि कहिलेसम्मको, कुन वर्षमा योजना आएको अथवा चाहिँ कुन मितिमा चाहिँ यसलाई कार्यान्वयन गरेको, डेट इम्प्लिमेन्टेसन, तपाईँहरूको इम्प्लिमेन्टेसन डेट पनि कहिलेकाहीँ कुनैमा फरक हुन्छ है, फरक हुन्छ। त्यसपछि चाहिँ त्यसको चाहिँ अब्जेक्टिभ्स, त्यो कुन आधारमा बनाएको, कुन कार्यक्षेत्रको लागि, कुन कार्यविधिको लागि, कुन चाहिँ लक्ष्य प्राप्तिको लागि तपाईँको अब्जेक्टिभ हुन्छ। त्यसमा केही मिसन पनि हुन्छन्, जस्तो हाम्रो नेसनल सिड भिजनमा मिसनहरू हुन्छन् होइन, त्यसपछि गएर तपाईँको राष्ट्रिय कृषि नीति मिसन हुन्छ, कुन कुराको लागि होइन। अब्जेक्टिभ्स पढ्नु पर्यो, डेट अफ डेट पढ्न पर्यो, डेट अफ इस्यु पढ्न पर्यो, इम्प्लिमेन्टेसनको डेट पढ्न पर्यो, अब्जेक्टिभ्स पढ्न पर्यो होइन। अब्जेक्टिभ्स पढिसकेपछि तपाईँहरूको चाहिँ के हुन्छ भनेपछि अनि अब्जेक्टिभ्स पछि मिसन, मिसन पछि तपाईँहरूको के हुन्छ अर्को मुख्यतः कुरो टार्गेट है। अब एकदमै महत्त्वपूर्ण कुरा के छ भने चाहिँ टार्गेट भन्ने बित्तिकै तपाईँको जस्तो एडिएसमा 35मा कति पुऱ्याउने छ, एसडिजीमा चाहिँ 25मा कति पुऱ्याउने छ, 30मा कति पुऱ्याउने छ, जिरो हङ्गर च्यालेन्जमा 25मा कति पुऱ्याउने छ, अनि त्यसपछि गएर तपाईँहरूको सोह्र योजनामा चाहिँ 85-86मा कति पुऱ्याउने योजना छ। यस्ता टार्गेटहरू तपाईँहरूले चाहिँ आत्मसात गर्नुपर्छ, छुटाउँदै छुटाउनुहुन्न सबै। अब जस्तो मानौँ हाम्रो सोह्र योजना 284 पानाको छ, सबै पढेर सम्भव हुँदैन नि त, तर त्यहाँ कसरी पढ्ने, कति पढ्ने, मैले यहाँ केही कुराहरू छोटकरीमा पनि राखेको छु, त्यति पढे पनि तपाईँलाई पर्याप्त हुन्छ। I repeat myself, पर्याप्त हुन्छ, इनफ हुन्छ, इनफ। जसरी क्वेसन सोधे पनि तपाईँहरू दिन सक्ने योग्य हुनुहुन्छ। सबैलाई नमस्कार है, नमस्कार। ल, त्यसपछि चाहिँ तपाईँहरूको टार्गेट के राखेको छ त्यो भन्ने कुरा चाहिँ फोकस गर्नुपर्छ। त्यसपछि कहिलेकाहीँ के हुन्छ भनेपछि त्यहाँ चाहिँ इम्पोर्टेन्ट चाहिँ के हुन्छ, तपाईँहरूको प्रोभिजन्सहरू बना हुन्छन् कि, प्रोभिजन्सहरू, दफा उपदफाहरू, अनुसूचीहरूका कुराहरू हुन्छन्। प्रोभिजन्समा चाहिँ मुख्यतः यदि तपाईँहरू कृषिकै, हामी कृषिकै म फोकस गरेँ, कृषिमा चाहिँ जस्तो संविधानले कृषिको बारेमा के लेखेको छ त्यो पढ्न पर्यो। अरू कुरा चाहिँ तपाईँहरूले पछि याद गर्न सक्नुहुन्छ भने गर्नु, नत्र मुख्यतः आफूले कुन सेवा समूहको लागि हो, तपाईँहरू हेल्थ सेक्टरको हुनुहुन्छ भने हेल्थले पनि त्यसरी पढ्दा हुन्छ, हेल्थकै मध्यनजर राखेर। तर आजको हाम्रो लाइभ सेसनमा बढी चाहिँ म कृषिमै केन्द्रीकृत रहन्छु। कृषिमा चाहिँ तपाईँहरूको कृषिलाई कस्तो खालको रणनीतिहरू बनाइएको छ, स्ट्राटेजिजहरू है, प्रोभिजन, स्ट्राटेजिज, चाहे तपाईँहरूको व्यवसायसँग सम्बन्धी ऐन होस्, चाहे तपाईँको राष्ट्रिय कृषि नीति होस्, चाहे तपाईँहरूको चाहिँ एडिएस होस्, एसडिजी होस्, एग्रिकल्चरसँग रिलेटेड, फुडसँग रिलेटेड, फुड सेक्युरिटीसँग रिलेटेड के कस्ता मापदण्डहरू बनाइएको छन् भन्ने कुरा चाहिँ फोकस गरेर पढ्नुभयो भने तपाईँ सबै ऐन, कार्यविधि, योजना, कार्ययोजना होइन, तपाईँहरूको नियमावलीहरू अनि तपाईँको संविधानहरू तपाईँहरूले क्याप्चर गर्न सजिलो हुन्छ। प्लिज I repeat, तपाईँहरू सिलेबसमै रहेर चाहिँ पढ्नुहोला है। तपाईँहरूलाई मैले अब सुरुमै एउटा क्वेसन के सोधेँ भनेपछि राष्ट्रिय अहिलेको हाम्रो चलिरहेको आवधिक योजना कुन हो? अहिले हाम्रो चलिरहेको current periodic plan, current periodic plan अर्थात् अहिलेको चाहिँ हाम्रो चलिरहेको आवधिक योजना कुन हो? सुन्नुहोस् है, म जहिले पनि प्रश्नबाटै तपाईँहरूलाई स्टार्ट गर्छु, प्रश्न भएपछि उत्तर पनि दिन सजिलो हुन्छ। Current periodic plan, current periodic plan कति हो? पिरियोडिक प्लान हो, लेख्नुहोस् है। करेन्ट पिरियोडिक प्लान कुन प्लान चलिरहेको छ? एकदमै इम्पोर्टेन्ट सेसन छ। निमोनिक्स वाइज तपाईँलाई मैले याद गराउँछु, सूत्रै सूत्रमा यहाँ पढेपछि कहीँ पनि पढ्नु पर्दैन। कृपया सबैलाई सर्कुलेट गर्नु होला, सहज हुन्छ तपाईँहरूलाई है। ल ठिक छ, लेख्नुहोस् है सर म्याम, अहिले चलिरहेको करेन्ट पिरियोडिक प्लान कति हो? करेन्ट पिरियोडिक प्लान कति हो? ल गुड गुड एक्सिलेन्ट पूजाजी, लेख्नुहोस् है। पहिलो प्रश्न यसरी नै आउँछ, सिम्पलबाट जान्छु म। जहिले पनि भन्छु पढाइ पढ्दाखेरि please go from simple to complex. मेरो क्लासमा एकदमै टु the point हुन्छ। तपाईँलाई मोटिभेसन सँगसँगै तपाईँलाई पढाउने टिप्सहरू सबै मैले यहाँ चाहिँ प्रोभाइड गरिरहेको हुन्छ। टिप्स सहित निमोनिक सहितको क्लास छ आज हाम्रो। प्लिज सक्दो सेयर गर्नु होला, सबैजनालाई चाहिँ लाभान्वित हुने किसिमले। ल गुड गुड गुड, एकदम राम्रो पूजाजी, प्रदीपजी, ताराजी है, सुभाषजी, सबै राम्रो, एकदमै राम्रो। अहिलेको हाम्रो सोह्रौँ योजना, ओके, 16th periodic plan, यो चाहिँ कतिौँ वर्षको प्लान हो? सोह्रौँ योजना कतिौँ वर्ष हो? 5 वर्ष हो कि 3 वर्ष हो कि त्रिवर्षीय योजना हो कि पञ्चवर्षीय योजना हो? 16th periodic plan चाहिँ कति वर्षीय योजना हो? लेख्नुहोस् त, 16th periodic plan. यसरी नै प्रश्न आउँछ है, यसरी नै प्रश्न आउँछ। यो तपाईँको दोस्रो प्रश्न हो। 16th periodic plan कति इयर्सको हो, कति इयरको प्लान हो? तपाईँको 3 वर्ष हो, 5 वर्ष हो, 10 वर्ष हो, 20 वर्ष हो, 25 हो कि 30 हो? लेख्नुहोस् है। गुड, नमस्ते नमस्ते रविजी, नमस्ते। ल लेख्नुहोस् त। ओके, पूजाजीको उत्तर आइसकेको छ। प्लिज हेर्नुहोस् है, कम्पिटिसन बढिसकेको छ। तपाईँहरूलाई आज यसरी पढाउँछु कि पढेको कुरा यहीँ भर्खरै याद हुन्छ है, मैले भनिरहेको छु यहीँ याद हुन्छ। ल ओके, फिफ्थ, यसरी प्रश्नबाट उत्तर सोध्दै जाने हो। गुड, अब यहाँबाट तपाईँलाई दुईवटा प्रश्न। गुड, एक्सिलेन्ट ताराजी, ल राम्रो, सुभाषजी राम्रो। अनि त्यसपछि गएर सुभाषजीको अलिकति यहाँ हेर्नु होला है क्वेसन आन्सर। टार्गेट जेटिएजी राम्रो, ल ओके, प्रदीपजी राम्रो, ल ठिक छ, एकदमै राम्रो। सोह्रौँ योजना त हो, तर कति वर्ष योजना हो भन्ने कुरालाई चाहिँ मैले केन्द्रीकृत राखिरहेको छु है। ल 5 years, okay good, excellent, 5 years है। अब तपाईँलाई अर्को प्रश्न के सोधिन्छ भनेपछि सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, एकदमै इम्पोर्टेन्ट छ, नआत्तिनु होला। योजना पढ्न सबैलाई गाह्रो लाग्छ, तर मेरो क्लास लिइसकेपछि तपाईँलाई गाह्रो होइन, तपाईँलाई पढाइमा मजा लाग्छ है, त्यो मेरो ग्यारेन्टी भयो। गुड, एक्सिलेन्ट, ल ठिक छ। 16th periodic plan चाहिँ तपाईँहरूको के छ भनेपछि यो चाहिँ कतियौँ पञ्चवर्षीय योजना हो, यो चाहिँ कतियौँ पञ्चवर्षीय योजना हो। 16th 5 year plan कतियौँ पञ्चवर्षीय योजना हो है। 16th periodic plan is dash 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 fifth year plan, fifth years है, फिफ्थ इयर प्लान। ल बुझ्नुभयो नि कति वर्षीय? मैले अलिकति क्वेसन तपाईँलाई गरिरहेको छु, 10 हो कि 11 हो कि 12 हो कि 13 हो, लेख्नुहोस् है। ल ल कतियौँ पञ्चवर्षीय योजना है, सोह्रौँ योजना चाहिँ कतियौँ पञ्चवर्षीय योजना हो। तपाईँहरूलाई केन्द्रीकृत रहोस्, मनन रहोस्, ज्ञात रहोस् है यो कुरा चाहिँ। तपाईँहरूको त्रिवर्षीय योजनाहरू पनि रहेका छन्। यो चाहिँ कतियौँ हो, 16th periodic plan चाहिँ कतियौँ पञ्चवर्षीय योजना हो, लेख्नुहोस् है। 11 हो कि 12 हो कि 13 हो कि 14 हो कि 15 हो कि 16 हो। यहाँ नाम सोह्रौँ लेखेको छ, अलिकति दिमाग घुमाउनु पर्यो, दिमाग चाहिँ चलाउनु पर्यो है। लेख्नुहोस् है सर म्याम, लेख्नुहोस् है। ल सबैजना जोडिनु होला, एकदमै इम्पोर्टेन्ट छ। गुड, एक्सिलेन्ट शिशिरजी, सुभाषजी, महेशजी, एकदमै राम्रो, एकदमै राम्रो, दामी, हजुरहरूको भाषामा दामी बबाल भनिन्छ होइन, एकदमै राम्रो है। ल राम्रो, यो यसरी आउँछ यो डेटैबाट है। अब यो चाहिँ 11th fifth year plan हो है, 11th fifth year plan हो। तिनवटा हामीहरूको चाहिँ 5वटा चाहिँ त्रिवर्षीय योजनाहरू छन्, त्यसरी चाहिँ तपाईँहरूले फोकस गर्नु पर्यो। 11वटा चाहिँ पञ्चवर्षीय योजना रहेका छन् है, तर हाम्रो चाहिँ 5वटा चाहिँ त्रिवर्षीय योजना छन्। टोटल गरेर 11 र 5 16 भयो है। ठिक छ, गुड। यो चाहिँ 11 है, गुड, एक्सिलेन्ट, राम्रो है, एकदमै राम्रो। यसरी नै पढ्ने हो है। कहिले पनि एन पढ्दाखेरि जटिलतिर नजानु होला, मैले पढ्ने तरिका सहित दिइरहेको छु। यसरी चाहिँ तपाईँहरू पढ्दाखेरि पनि यसबाट सम्भावित प्रश्नहरू के आउँछन् भन्ने कुरा है। सोह्र योजना प्लान चाहिँ 16th periodic plan ख्याल गर्नु होला। आजको सेसन मैले क्वाड प्लस तपाईँहरूको निमोनिक्स प्लस तपाईँहरूको कन्टेन्ट बेसिसमा छ, त्यही भएर एकदमै 3 in 1 session भएको भएर एकदमै इम्पोर्टेन्ट छ। I repeat, एकदमै इम्पोर्टेन्ट छ। कृपया सबैलाई साथीहरूलाई चाहिँ सर्कुलेट गर्नु होला, इम्पोर्टेन्ट हुन्छ। हाम्रो सानो सहयोगले कसैको जिन्दगीमा बदलाव आउँछ भने why not, let's share it है। ल 16th periodic plan कहिलेदेखि कहिलेसम्मको है, डेट लेख्नुहोस् त, फ्रम टु लेख्नुहोस् त, कहिलेदेखि हो, 82 83 हो कि 81 82 हो कि कहिलेदेखि कहिलेसम्म चाहिँ लेख्नुहोस् है सर म्याम, कहिलेदेखि कहिलेसम्म चाहिँ लेख्नु है। ल ओके, राष्ट्रिय योजना आयोगको अध्यक्ष प्रधान रहने व्यवस्था रहेको छ, एकदम राम्रो हो। राष्ट्रिय योजनाको चाहिँ प्रधानमन्त्री त्यतिखेर प्रचण्डजी हुनुहुन्थ्यो, उहाँकै अध्यक्षतामा चाहिँ रहेको थियो यो कार्यक्रम। यो चाहिँ म तपाईँलाई विस्तृत पनि भन्छु, के कुरा पढ्नुपर्छ भन्ने कुरा भन्छु है। यहाँ समस्या के भइरहेको छ सर म्याडमहरूलाई भनेपछि तपाईँहरूले पढ्नुहुन्छ तर नआउने कन्टेन्टहरूमा बढी फोकस हुनुहुन्छ, त्यहाँ खानुहुन्छ मार, त्यहाँ खानुहुन्छ मार, I repeat, त्यहाँ खाइन्छ हामीले धोका। त्यही भएर लोकसेवाले जसरी क्वेसन सोध्छ तपाईँले त्यसरी दिनु। सबै बुक भनेको छैन खङरङ्गै बुक पढ्ने होइन कि, त्यहाँको इम्पोर्टेन्ट टपिकहरू, इम्पोर्टेन्ट पोइन्टहरू तपाईँले नोट डाउन गर्नुपर्छ। त्यो पनि तरिका म सिकाउँछु है, त्यो पनि तरिका सिकाउँछु। लेख्नुहोस् त, सोह्र योजना कहिलेदेखि कहिलेसम्म हो, लेख्नुहोस् है, सोह्रौँ योजना कहिलेदेखि कहिलेसम्म हो? ल, 82-83 हो कि 81-82 हो कि 84-85 हो कि 85-86सम्म हो कि? लेख्नुहोस् है। ल, सुभाषजीले लेखिसक्नु भएको रहेछ अघि नै। तपाईँहरूको मैले सबै मेसेजहरू हेरिरहेको छु, प्लिज लेख्नुहोस् है सर म्यामहरू, एकदमै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ, हजुरहरूलाई पढ्न सहज पनि हुन्छ है। ल ठिक छ, सुन्नुहोस् है। अब यसमा मैले कन्फ्युजन भयो जस्तो माने, गुड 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 सुभाषजी एक्सिलेन्ट, पूजाजी एक्सिलेन्ट, योजनाजी एक्सिलेन्ट, एकदमै राम्रो। 2081-82देखि 85-86 हेर्नुहोस् है, गाडीको नम्बर जस्तै 81 82, 81 82 भन्ने 85 86, 81 82 कति सजिलो छ हेर्नुहोस् है। तपाईँहरूलाई निमोनिक्स कहिलेकाहीँ के आउँछ, म निमोनिक्सबाटै स्टार्ट गरेँ, अब now we are starting with mnemonics है। तपाईँलाई म सिकाउँछु तरिका। तपाईँहरूले जुन हिसाबले समस्यालाई तपाईँले समस्याकै हिसाबले लेख्नुभयो भने त्यहाँ कहिले पनि समाधान भेटिन्न कि, तर त्यो समस्यालाई तपाईँले चुनौती र अपर्च्युनिटीको हिसाबले हेर्नुभयो भने त्यहाँ समाधान पनि भेटिन्छ, त्यहाँ सफलता पनि भेटिन्छ। त्यही भएर समस्यालाई कुन दृष्टिकोणले हेर्ने भन्ने तपाईँहरूको हातमा हुन्छ है। ल सुन्नुहोस् है, कति सजिलो छ। सोह्रौँ योजना भनेको छ, सोह्रौँ योजनामा तपाईँहरूको चाहिँ 81 82, हेर्नुहोस् त यहाँ तपाईँहरूको 8 भनेर चाहिँ सम्झिनु होला, किनभने अहिले 81 82 हाम्रो चाहिँ 81को चलिरहेको छ, यो अहिलेको सम्झिनु होला। अनि पहिला अड छ, त्यसपछि इभेन छ, अनि लास्टमा पनि हेर्नुहोस् त पहिला अड छ अनि इभेन छ, 81 82 85 86, 81 82 85 86, त्यसरी सम्झिनु भयो भने सजिलो हुन्छ। हेर्नुहोस् है, अड र इभेन छ, अड र इभेन छ। म ग्यारेन्टी दिन्छु तपाईँहरूलाई, तपाईँहरूले पढेको कुरा तपाईँले अहिले घरमा भर्खरै हेर्नुभयो भने तपाईँलाई एकदमै हुबहु याद हुन्छ, तर क्लास लिइसकेपछि प्लिज एकैचोटि चाहिँ रिभाइभ चाहिँ गर्नु होला है। I request please go through the revision, revision भयो भने सहज हुन्छ है। प्लिज साथीहरूलाई सक्दो सेयर गर्नु होला, एकदम इम्पोर्टेन्ट छ। मैले आफ्नो व्यस्त स्केड्युल भए पनि तपाईँहरूलाई चाहिँ यहाँ समयको पाबन्दी नहोस् भन्ने हिसाबले चाहिँ लाइभमै जोडिएका छौँ सबैजनालाई। ल, 81 82देखि 85 86। ओके, अब हामी जान्छौँ नेक्स्टमा है। सोह्र योजना सुन्नुहोस् है, योजना पढ्न एकदमै गाह्रो हुन्छ, तपाईँहरूले ख्याल गर्नु होला, तपाईँलाई मैले तरिका सिकाउँछु, त्यही भएर नआत्तिनु होला है। सोह्र योजना, हाम्रो सोह्र योजना अब 81 82देखि 85 86, अड इभेन अड इभेन छ, त्यसरी चाहिँ ख्याल गर्नु होला। यो चाहिँ 11औँ हाम्रो पञ्चवर्षीय योजना हो, सोह्रौँ पञ्चवर्षीय सोह्र योजना चाहिँ चलिरहेको छ, यो चाहिँ 5 वर्षको योजना हो र यसलाई चाहिँ तपाईँहरूको 81 82 85 86 है। अब यसको सोच मैले अघि नै पनि भने, सिलेबस पढ्दाखेरि तपाईँहरूले ऐन कानुनमा तपाईँले केन्द्रीकृत रहनु भएको छ भने पहिला सुरु हेर्ने यसको नाम के छ, पहिला नामबाट जाने, ए सोह्र योजना यो चाहिँ कति हो, कति वर्षको लागि हो त्यो जाने, ए यो त 5 वर्षको लागि हो, ठिक छ। पञ्चवर्षीय पनि कतियौँ हो त, पञ्चवर्षको पनि हुन्छ नि त, कतियौँ हो भनेर 11औँ पञ्चवर्षीय योजना हो, चलिरहेको सोह्र योजना हो, यो चाहिँ 5 वर्षको हो। र यसैबाट तिनवटा क्वेसन भइसक्यो, यो चौथो क्वेसन कतिौँदेखि कतिसम्म, 81 82देखि 85 86सम्म है। एकदमै सूत्रबद्ध जान्छन्, तपाईँलाई पढ्न सजिलो हुन्छ। जतिलाई गाह्रो लाग्छ म तपाईँलाई भनिसकेँ, सजिलो लाग्छ नआत्तिनु होला, तपाईँहरू चाहिँ जोडिनु पर्यो है सबैजना। ओके, सोच, अब तपाईँहरूले चाहिँ यति पढिसकेपछि टाइटलबाट पढिसकेपछि नौ जाने नेक्स्ट स्टेपमा, त्यो भनेको सोच। यसले सोच के लेखेको छ, यसको भिजन के हो, यसको मूलभूत कुरा के हो, यसले चाहिँ के कुरालाई समेटेर यो योजना बनाइएको। जस्तो हामी क्लासमा आएका छौँ, हाम्रो मुख्य योजना भनेको के हो, लोकसेवा पास गर्ने हो। त्यस्तै गरेर यसको पनि सोच हुन्छ है। सुशासन, सामाजिक न्याय र समृद्धि, सुशासन, सामाजिक न्याय र समृद्धि, बुझ्नु है। सुसन्यास, सुसन्यास सम्झिनु है, सुशासन बस्यो सन्यासमा, सुसन्यास, सुसन्यास भन्ने बित्तिकै तपाईँहरूको सुशासन, सामाजिक न्याय, समृद्धि, बुझ्नु है। सुशासन कायम गरेपछि बल्ल त्यहाँ के हुन्छ, सुशासन हुने बित्तिकै त्यहाँ शासन राम्रो छ भने के हुन्छ, न्याय पाइन्छ। कहाँ न्याय पाइन्छ, सामाजिक रूपमा न्याय पाइन्छ। र सामाजिक रूपमा न्याय कुराको बलियो भएपछि त्यहाँ के हुन्छ, प्रस्पेरिटी आउँछ, समृद्धि आउँछ है। सुन्यास भनेर सम्झिनुहोस् है, सुसन्यास भनेर सम्झिनुहोस्। त्यो भएपछि तपाईँलाई सुशासन, सामाजिक न्याय, समृद्धि, I repeat, सुशासन, सामाजिक न्याय, समृद्धि, सुन्यास भनेर सम्झिनु होला। म यहाँ लेखिदिन्छु सुन्यास है, मैले यहाँ इङ्ग्लिसमा लेखिरहेको छु। ओके, म नेपालीमै लेख्छु है, सुन्यास। तपाईँलाई निमोनिक्स वाइज मैले भनिरहेको छु, तपाईँहरूले प्लिज ख्याल गर्नु होला। सुन्यास है, सम्झिनु होला है, सुसन्यास, सुसन्यास है, सुसन्यास, सुसन्यास।
सुसन्यास है, सुसन्यास, सुसन्यास है। मैले फेरि रिपिट गरेँ, सुसन्यास। ओके, सुसन्यास भन्ने बित्तिकै तपाईँको सुशासन, सामाजिक न्याय र समृद्धि है। अब तपाईँलाई मैले भनिसकेँ, सुशासन भन्ने बित्तिकै राम्रो शासन हो, गुड गभर्नेन्स हो। गुड गभर्नेन्समा न्याय पाइन्छ, सामाजिक रूपमा न्याय भएपछि त्यसमा के आउँछ, मान्छेहरू खुसी हुन्छन् अनि समृद्धि आउँछ है। सुशासन, सामाजिक न्याय र समृद्धि याद भयो? याद छ नि? क्लियर हुनुहुन्छ नि sir ma'am? Please I repeat, clear हुनुहुन्छ कि नै लेख्नुहोस् है। मेरो आजको मेन क्लासको थिम भनेकै तपाईँहरूलाई क्लासको कुरा क्लासमा यो पढ्न धेरै जटिल भएको थियो मलाई। मैले आफैले व्यक्तिगत पढ्दाखेरि बनाएका निमोनिक्सहरू तपाईँलाई यहाँ I am revealing my secrets है। तपाईँलाई पढ्न गाह्रो नहोस्। मूलभूत कुरा चाहिँ मैले पढ्दाखेरि जसरी सङ्घर्ष गर्नु पर्यो, हामीले पढ्दाखेरि तपाईँलाई त सङ्घर्ष नगर्नु पर्यो, सजिलै याद होस्, सबैजनालाई लाभान्वित हुनुहोस् भनेर मैले लाइभ सेसनमा आएको हो। प्लिज कोअपरेट गर्नु होला, लेख्नुहोस् है, याद भयो कि नै। म फेरि रिपिट गर्छु, लेख्नुहोस् है, क्लियर छ भने क्लियर लेख्नुहोस् है सर म्याम। तपाईँहरूको communication is vital for me. तपाईँले जसरी कम्युनिकेट गर्नुहुन्छ त्यही अनुसारको मैले निमोनिक्स दिँदै जान्छु। तपाईँले बुझ्नु भएको छैन भने म फेरि जानुपर्ने हुन्छ है। सुशासन, सामाजिक न्याय र समृद्धि, सुन्यास भन्ने बित्तिकै तपाईँहरूको सुसन्यास भनेर सम्झिनु होला। सुसन्यास भन्ने बित्तिकै मैले यहाँ निमोनिक्स पनि लेखेको छु, सुसन्यास। सुशासन भएपछि सामाजिक न्याय आउँछ, सामाजिक न्याय भएपछि तपाईँको के हुन्छ, त्यहाँ चाहिँ समृद्धि आउँछ है। ओके गुड, क्लियर, याद भयो लेख्नु भएको छ, क्लियर छ। ल ओके, एकदम राम्रो सोच है यो, दामी, एकदम राम्रो। हजुरहरूले मलाई सिकाइदिनु भएको छ क्या, त्यही भनिरहेको छु। ल ओके, बुझिएन भने पनि भन्नु होला। तपाईँको सबै लाइभ कुरा मैले यहाँ हेरिरहेको छु, तपाईँको लाइभ कमेन्ट्स। ल उद्देश्य, अब मैले तपाईँलाई भनिसकेँ, क्लियर छ लेख्नु भएको छ, ओके क्लियर। अब हामी सोचमा गइसक्यौँ, अब हामी जान्छौँ अब्जेक्टिभ्समा है। अब्जेक्टिभ्समा तपाईँले ख्याल गर्नु होला, जहिले पनि तपाईँहरू कुनै ऐन पढ्नु भएको छ, कुनै कार्यविधि पढ्नु भएको छ भनेपछि तपाईँहरू ख्याल के गर्नु पर्यो भने चाहिँ यसको उद्देश्य भनेको दुई प्रकारको हुन्छ, एउटा जर्नल अब्जेक्टिभ हुन्छ, एउटा चाहिँ हाम्रो स्पेसिफिक अब्जेक्टिभ हुन्छ है। एकदम साथीहरूलाई सक्दो सेयर गर्नु होला, प्लिज I repeat, सक्दो सेयर गर्नु होला। सबैलाई हामीले चाहिँ यो शिक्षा दिन सक्यो भने उहाँहरूलाई पढ्न सहज हुन्छ। तपाईँले कसैलाई सहयोग गरेपछि हजुरहरूलाई पनि सहयोग चाहिँ अवश्य पनि प्राप्त हुन्छ है। दुईटा हुन्छ उद्देश्य, एउटा चाहिँ तपाईँको मूलभूत उद्देश्य हुन्छ जर्नल अब्जेक्टिभ्स मेन, अर्को चाहिँ तपाईँको के हुन्छ स्पेसिफिक अब्जेक्टिभ्स। त्यो जर्नल अब्जेक्टिभ्सलाई परिपूर्ति गर्ने हिसाबले हामीले चाहिँ स्पेसिफिक अब्जेक्टिभ्सहरू सपोर्टिभमा राखिएको हुन्छ। अब यसको जर्नल अब्जेक्टिभमा के भनेको छ है, आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास र सुशासन हासिल गर्नु सोह्र योजनाको मूल उद्देश्य हो। यसको चाहिँ के रहेछ, कुनै पनि कमन पिपुलले, कमन जनताले, आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने है, आफूले फिल गर्न सक्ने खालका विकास भनेको डेभलपमेन्ट र गुड गभर्नेन्स हासिल गर्नु। यसको मेन कुरा चाहिँ डेभलपमेन्ट रहेछ र तपाईँहरूको चाहिँ गभर्नेन्सको रहेछ है, गुड गभर्नेन्स है। सबै हेर्नुहोस् त, सुरुमा पनि सोचमा पनि सुशासनमा पनि गुड गभर्नेन्सको कुरा गरेछ, यहाँ पनि गुड गभर्नेन्स है। इङ्ग्लिस नेपाली दुइटैमा पढाइरहेको छु, याद गर्न सकिन्छ है। सुशासन हासिल गर्नु सोह्र योजनाको मूल उद्देश्य हो। यसको लागि योजनाले तय गरेको सोच बमोजिम क्षेत्रगत रूपमा योजनाको प्रमुख उद्देश्य ध्याय बमोजिम रहेका छन्। अब सुन्नुहोस् है प्लिज, आजको टेक्निक चाहिँ तपाईँलाई योजना पढाउने टेक्निक दिइरहेको छु, त्यो कसैले पनि तपाईँलाई सिकाउँदैन कि। मैले धेरै ठाउँमा मैले आफै पनि अध्ययन गराएको छु, त्यो कहीँ पनि सिकाइँदैन। मैले जहाँ पढाउँछु मैले चाहिँ त्यहाँ यो निमोनिक सहित मैले पढाउने मैले आफूले चाहिँ आफ्नो ट्रेन्ड स्टार्ट गरेको। त्यही भएर तपाईँहरूले चाहिँ प्लिज यो सक्दो चाहिँ लाभान्वित हुनुहोला है, तपाईँहरूले चाहिँ ख्याल गर्नुहोला, यो चाहिँ सहज हुन्छ तपाईँहरूलाई पढ्न। अब हेर्नुहोस् है, यति सबै छ, यहाँ चाहिँ चारवटा लाइन छ, तर तपाईँले याद गर्ने भनेको दुईटा कुरा मात्रै हो, तिनवटा कुरा। अब यसमा तपाईँले याद गर्ने उद्देश्यमा, प्रमुख उद्देश्यमा तिनवटा कुरा, यसको उद्देश्य पनि कतिवटा रहेका छन्, तिनवटा रहेका छन् है। यसको उद्देश्य पनि तिनवटा, तपाईँलाई इक्जाममा सोधिदिन्छ, अहिले चलिरहेको आवधिक योजना 16औं आवधिक योजनाको कतिवटा चाहिँ उद्देश्य रहेका छन् भन्ने जस्ता प्रश्न आउँछन् है। त्यतिखेर तपाईँहरूले चाहिँ 3 भन्नुपर्छ है, 3। र आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्ने। अब यसमा उद्देश्यमा, मुख्य उद्देश्यमा तिनवटा कुरा याद गर्नु पर्यो। पहिलो उद्देश्य भनेको, पहिलो कुरा भनेको आम नागरिकको कुरा याद गर्नु पर्यो। त्यसपछि तपाईँहरूले सोच्न पर्यो चाहिँ डेभलपमेन्ट, त्यसपछि गुड गभर्नेन्स चाहिँ यसको मूल उद्देश्य हो। तिनवटा कुरा याद गरे भयो, कमन पिपुल अथवा चाहिँ तपाईँको सिटिजनको कुरा, त्यसपछि गएर तपाईँहरूको चाहिँ डेभलपमेन्टको कुरा र तपाईँहरूको गुड गभर्नेन्सको कुरा है। मैले भनिसकेँ, आजको सेसन एकदम इम्पोर्टेन्ट छ, प्लिज तपाईँहरूले चाहिँ ख्याल गर्नुहोला, सक्दो सेयर गर्नुहोला है। यसमा याद गर्नुपर्ने आम नागरिक, विकास र सुशासन सकियो। अब यसका उद्देश्य पनि तिनवटा छन्। अब के ख्याल गर्नु पर्यो, भर्खरै याद हुन्छ, भर्खरै याद हुन्छ, याद गर्नु होला है।
तिनवटा छन्, तिनवटा छन्। I repeat, उद्देश्य तिनवटा छन्। अब पहिलो उद्देश्यले के भनेछ? राजनीतिक, पढ्ने तरिका सहित भनिरहेको छु है, पढ्ने तरिकाको सेसन छ, प्लिज कोअपरेट गर्नु होला। राजनैतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु है, पहिलो उद्देश्य यो छ। जहिले पनि उद्देश्य पढ्दा दुई पटक पढ्नु होला। र दोस्रोमा स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु। स्वास्थ्य, शिक्षा, रोजगार, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु। तिनमा मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु। अब तपाईँहरूले याद गर्ने तिनवटा बुँदामा तिनवटा कुरा मात्रै हो है, तिनवटा बुँदामा याद गर्ने मात्र तिनवटा कुरा हो। माथि सोच जो जोले याद गर्नु भएको छ भने उहाँहरूलाई याद गर्न सजिलो हुन्छ है, उहाँहरूलाई याद गर्न एकदमै सजिलो हुन्छ। सुसन्यास भन्ने यसमा पनि यही छ है। चाहे जेसुकै होस्, तपाईँहरूले सुशासन भनेर सम्झिने बित्तिकै हेर्नुहोस् त, मैले हाइलाइट गरेको छु, त्यहाँ पढ्ने तपाईँहरूलाई इक्जाममा क्वेसन आउँछ कि यी मध्ये चाहिँ कुन कुन कुरा चाहिँ योजनाले भनेको छ, उद्देश्यमा कुन कुन कुरा पर्छ भन्ने जस्ता प्रश्नहरू आउँछन्। त्यतिखेर राजनैतिक, प्रशासनिक, निजी, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्ने अथवा सामाजिक न्याय कायम गर्ने भन्ने हिसाबले तपाईँले के बुझ्नु पर्यो, त्यहाँ सुशासनको कुरा लेखेको छ कि छैन। पहिलो उद्देश्य सोधेको छ, सुशासन लेखेको छ कि छैन। दोस्रो उद्देश्य सोधेको छ भने सामाजिक न्यायको कुरा उल्लेख गरिएको छ कि छैन। र तेस्रोमा छ भने समृद्धिको कुरा हासिल गर्ने कुरा लेखेको छ कि छैन भन्ने कुरा तपाईँहरूले यति मूल मन्त्र सुसन्यास भन्ने मूल मन्त्र याद गर्नुभयो भने तपाईँहरूलाई सोचमा पनि याद गर्न सजिलो हुन्छ, तपाईँहरूलाई चाहिँ उद्देश्य पनि याद गर्न सजिलो हुन्छ है। त्यही भएर यति कुरा याद गरेपछि सजिलो हुन्छ। अब सुशासन कहाँ कायम हुन्छ त? तपाईँहरूको सरकारी क्षेत्रमा हुन्छ, निजी क्षेत्रमा हुन्छ, राजनैतिक क्षेत्रमा हुनु पर्यो, प्रशासनिकमा हुनु पर्यो, न्यायिकमा हुनु पर्यो, होइन? तपाईँहरूको के हुन्छ? तपाईँहरूको राप्रनी गई भनेर सम्झिनुहोस् होला है। राप्रनि गई है, राप्रनि गई भन्ने बित्तिकै, राप्रनि गई भन्ने बित्तिकै राजनैतिक, प्रशासनिक, निजी, गैर सरकारी। राप्रनि कहाँ गई? सुशासन कायम गर्न गई है। राप्रनि कहाँ गई? सुशासन कायम गर्न गई है। यसरी याद गर्नु पर्यो। त्यसपछि गएर अर्को के छ? स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवामा सामाजिक न्याय। अब तपाईँले के कुरा गर्न पर्यो भने चाहिँ सामाजिक न्याय त्यहाँ उल्लेख गरिएको छ कि छैन? ल, उल्लेखित भयो, तर अब सामाजिक न्याय भन्ने बित्तिकै त्यहाँ समाजको कुरा आउँछ नि। समाजमा के हुन्छ? स्वास्थ्य हुन्छ, शिक्षा हुन्छ, रोजगार हुन्छ, घर हुन्छ, सुरक्षा हुन्छ, सार्वजनिक सेवा हुन्छ, होइन? यो कुरा ख्याल गर्नु, समाजमा के के कस्ता कुरा हुन्छन्। यो पनि निमोनिक्स हो। तपाईँहरूलाई निमोनिक्स धेरै तरिकाले बन्छन् के, धेरै तरिकाले बन्छन्। तपाईँको फर्स्ट वर्डबाट बन्न सक्छन्, तपाईँको केबाट बन्न सक्छन्, होइन? तपाईँले पढ्दा पढ्दै त्यसबाट रिलेटेड बनाउन सक्नुहुन्छ। धेरै विधिहरू हुन्छन् है। त्यही भएर चाहिँ तपाईँहरू ख्याल गर्नु पर्यो यो कुरा। अब समाजमा हुने कुरा स्वास्थ्य, शिक्षा, रोजगार, आवास, सार्वजनिक सेवा सबै हुन्छन्। त्यही भएर त्यसमा के गर्नु पर्यो? सामाजिक न्याय स्थापना गर्नु पर्यो। अब समृद्धि के को लागि हो त? प्रस्पेरिटी के को लागि हो भन्ने बित्तिकै मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा दुईटा मात्रै कुरा छ, मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा छ है। तपाईँहरूलाई चाहिँ यति कुरा याद भयो सर म्याम? तपाईँहरूलाई सोच, उद्देश्य, मूलभूत उद्देश्य, मूलभूत उद्देश्यमा तिनवटा कुरा याद गर्नु पर्यो, तपाईँहरूको नागरिक, विकास र सुशासन। त्यस्तै गरेर तपाईँहरूको तिनवटा उद्देश्य रहेका छन्। तिनवटा उद्देश्यमा मात्र तिनवटा कुरा याद गर्ने हो, सुशासन, सामाजिक न्याय र समृद्धि। सुशासन भन्ने तपाईँको राजनैतिक, न्यायिक क्षेत्र मैले भनिसकेँ। राप्रनि गई, कहाँ गई? सुशासन कायम गर्न गई। राप्रनि गई, कहाँ गई? सुशासन कायम गर्न गई। त्यसपछि स्वास्थ्य, समाजमा हुने कुराहरू भनेको चाहिँ स्वास्थ्य, शिक्षा, रोजगार, आवास, सुरक्षा र सामाजिक सेवाको कुरा हुन्छ। त्यही भएर सामाजिक न्यायका कुरामा जाने भए। त्यसपछि समृद्धि कसले हासिल गर्नुपर्छ? राष्ट्रले र मानवले हासिल गर्नु पर्यो नि त, होइन? डेफिनेटली त्यही कुरालाई तपाईँहरूले चाहिँ मध्यनजर राख्नु होला है। प्लिज सक्दो सेयर गर्नु होला। हामी निमोनिक्स सहित पढिरहेका छौँ, तपाईँहरूलाई ज्ञात रहोस्। निमोनिक्स बनाउन गाह्रो हुन्छ, तपाईँलाई यहीँको कुरा यहीँ याद हुन्छ, ठाउँको ठाउँ है। त्यही भएर चाहिँ याद गर्नु होला। क्लियर भयो? क्लियर हुनुहुन्छ भने क्लियर लेख्नुहोस् है। तपाईँलाई सोधी सोधी मैले यहीँ पढाउँछु है, अरू कहाँ पढाइन्छ होला, सोधी सोधी यहीँ पढाइन्छ है। तपाईँहरूलाई कहाँ गाह्रो लागे पनि भन्नु होला, म तपाईँलाई कम्युनिकेट गर्छु। सर म्याम क्लियर हुनुहुन्छ? याद भयो नि? तपाईँले याद भयो नभएसम्म चाहिँ मैले याद यहाँ चाहिँ अगाडि बढ्न गाह्रो हुन्छ है। लेख्नुहोस् है सर म्याम, याद भयो कि नै? क्लियर हुनुहुन्छ भने क्लियर लेख्नुहोस् है। सुसन्यास भन्ने बित्तिकै तपाईँलाई सबै कुरा याद भइहाल्छ है। उद्देश्य तिनवटा छन्, तिनवटा कुरालाई मुख्यतः सोचमा राखेको छ, उद्देश्यको लागि पनि यही कुरा राखेको छ, तिनवटा उद्देश्यमा पनि यही कुरा उल्लेखित गरिएको छ। क्लियर सर म्याम? क्लियर लेख्नुहोस् है।
ल ओके, यस म्याम लेख्नु भएको छ पूजाजीले, प्लिज लेखिदिनु होला है। तपाईँहरूको फिडब्याकसँगै जाने हो, तपाईँहरूलाई यहाँ लोनली पढाइ नहोस्, तपाईँहरूलाई चाहिँ हामी कम्युनिकेटिभ वेमा चाहिँ पढाइरहेका छौँ, त्यही भएर याद गर्नु होला।
म्याडम नमस्कार।
नमस्कार सर।
मैले थोरै एक मिनट लिने भए हजुरसँग म्याडम।
ल ओके सर, ओके हस्।
सम्पूर्ण हाम्रो मानवी शैक्षिक एजुकेसन इन्स्टिच्युटमा, मानवी शैक्षिक संस्थामा जोडिनुभएका लोकसेवा तयारी गरिरहनुभएका जेटी, जेटिए, कृषि, जेटी, जेटिए अधिकृतहरू, सर म्याडमहरू जति पनि हाम्रो लाइभ सेसनमा जोडिनु भएको छ सबैलाई नमस्कार तथा हाम्रो लाइभ सेसनमा मैले हजुरहरूलाई welcome गरेँ। हाम्रो यो हजुरहरूले धेरै माया दिनुभएको छ, फलस्वरूप हाम्रो कक्षाहरू हामीले अगाडि बढाइरहेका छौँ, निरन्तर सञ्चालन गरिरहेका छौँ। हाम्रो हजुरहरूको माया अनुसार नै हामीले दोस्रो सेसन पनि जेटी, जेटिए र अधिकृत सबैको लागि हामीले दोस्रो सेसन नयाँ ग्रुपको लागि नयाँ भर्ना मङ्गलबारदेखि नयाँ कक्षा सञ्चालन हुने गरी नयाँ भर्नाको लागि एप्लिकेसन नै आह्वान गरिसकेको छौँ। हजुरहरू जति पनि सङ्घ, प्रदेश, स्थानीय तह अथवा हाम्रो सातवटै प्रदेश लगायतका गण्डकी र अहिलेको हाम्रो कोशी स्पेसल सर म्याडमहरू जेटी, जेटिए जति पनि हुनुहुन्छ उहाँहरू हाम्रो इन्स्टिच्युटमा जोडिन सक्नुहुन्छ। हामीले प्रदेश विशेष नै क्लासहरू अगाडि लगिरहेका छौँ। हजुरहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो संस्थामा जोडिनु होला, हामीले गुणस्तरीय शिक्षा दिन्छौँ। म्याडमको क्लास, अरू लाइभ क्लासहरू पनि हाम्रो फेसबुक पेजमा गएर हेर्न सक्नुहुनेछ। हाम्रो सेवा गुणस्तरीय नै छ भन्दै अबको सेसन मैले म्याडमलाई नै हस्तान्तरण गरेँ। हजुरहरू नयाँ कक्षा हाम्रो मङ्सिर के अरे यो पुस महिनाको भनौँ न, अब आउने मङ्सिर के अरे अब आउने पुस महिनाको मङ्गलबारदेखि नयाँ सेसन सुरु गर्दैछौँ। हजुरहरू इन्ट्रेस्टेड लोकसेवा तयारीमा रहनुभएका सर म्याडमहरू जोडिन सक्नुहुन्छ। धन्यवाद।
Thank you sir, thank you है। अब सबै तपाईँहरूले जानकारी पाइसक्नु भएको छ, अब मैले केही थप भन्न परेन है। हामी सेसनमा जाउँ। क्लियर छ भनेर लेख्नु भएको छ, एकदमै राम्रो। सक्दो साथीहरूलाई सेयर गर्नु होला है सर म्याम, सक्दो साथीहरूलाई सेयर गर्नु होला। अब यहाँ चाहिँ केही कुराहरू छन् है। अब तपाईँहरूको चाहिँ के हुन्छ भने चाहिँ स्ट्राटेजिजहरू के मैले अघि नै भने, तपाईँहरूले पढ्दाखेरि पहिला डेट पढ्न पर्यो, कतिको कति वर्ष हो त्यो पढ्न पर्यो, कहिले योजनादेखि कहिलेदेखि कहिलेसम्म सञ्चालन भएको त्यो कुरा पढ्नुभयो भने तपाईँहरूलाई चाहिँ सहज हुन्छ है। अब यसले 13वटा कुराहरूलाई यसले चाहिँ रणनीतिको रूपमा राखेको छ है। अब यो याद गर्न त्यति पर्दैन, म सरसर तपाईँलाई भन्छु, कुनै कुराहरू सरसरै पढेर जानुपर्छ, कुनै कुराहरू चाहिँ याद गर्नुपर्छ, कुनै कुराहरू मनन गर्नुपर्छ, कुनै कुरा हेरे पनि पुग्छ। कस्ता कुरा हेर्ने, कस्ता कुरा याद गर्ने, कस्ता कुरा मनन गर्ने, त्यो कुरा पनि म तपाईँलाई यहाँ कम्युनिकेट गर्छु है। रेडी हुनुहुन्छ नि? रेडी लेख्नुहोस् है। धेरैजना जोडिराख्नु भएको रहेछ, अझै थप जोडिनुहुन्छ भन्ने चाहिँ आश छ तपाईँहरूबाट, किनभने चाहिँ यो चाहिँ इम्पोर्टेन्ट क्लास हो, निमोनिक सहितको, क्वेसन आन्सर सहितको सबै यसमा 3 in 1 class भन्छु म है। ल, पहिलोमा समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धि, दोस्रोमा उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि, तेस्रोमा उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा, चौथोमा स्वास्थ्य, शिक्षा र सिपयुक्त मानव पुँजी निर्माण, पाँचौमा गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं अन्तर्बद्धता। अर्को चाहिँ हाम्रो रहेको छ, स्क्रिन यसरी भइरहेको छ है, अलिकति फ्लिप भइरहेको छ। ल ओके, योजनाबद्ध तपाईँहरूको चाहिँ योजनाबद्ध दिगो र उत्थानशील सहरीकरण तथा बस्ती विकास, सातौँमा रहेको छ लैङ्गिक समानता, सामाजिक न्याय तथा समावेशी समाज, आठौँमा रहेको छ प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण र सन्तुलित विकास, नौमा रहेको छ गरिबी तथा असमानताको न्यूनीकरण र समतामूलक समाज निर्माण। समतामूलकको कुरा पनि गरिएको छ यसमा, गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाज निर्माण, दशौँमा प्रभावकारी वित्त व्यवस्थापन तथा पुँजीगत खर्च क्षमता अभिवृद्धि, 11मा रहेको छ शासकीय सुधार तथा सुशासन प्रवर्धन, 12मा रहेको छ जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र, 13मा रहेको छ, ल ओके जुम गराइदिन्छु है, ल ओके तपाईँहरूको म्यासेज पनि हेरिरहेको छु, प्लिज लेख्नुहोस् होला है। ल, जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र, 13मा रहेको छ अतिकम विकसित मुलुकबाट सहज स्तरोन्नति तथा दिगो विकास लक्ष्य कार्यान्वयन है। ल, सबैजनाले बुझेको छ, क्लियर छ भन्नुभएको छ। ल, ल ओके, स्क्रिनमा कमेन्ट छैन है, स्क्रिनमा कुनै पनि कमेन्ट छैन। ल ठिक छ है। तपाईँहरूले चाहिँ यहाँ के ख्याल गर्नु भन्छु भनेपछि म तपाईँहरूले पढ्दाखेरि कुनै कुरा सर्र पढ्यो हुन्छ, यो सर्र पढ्ने हो, त्यो मैले सर्र खर्र हर्र पढाएको छु, तपाईँको दिमागमा पनि त्यसरी सर्र आउनु पर्यो है। ल ठिक छ, यसमा याद गर्नुपर्ने कुरा 13वटा मात्रै यसले चाहिँ रणनीति लिएको रहेछ भनेर चाहिँ ख्याल गर्नु होला। त्यति भएपछि इनफ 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 हुन्छ है, इनफ हुन्छ। त्यही भएर चाहिँ मजाले ख्याल गर्नु होला। आजको क्लास 3 in 1 छ, स्पेसल क्लास छ, प्लिज प्लिज एकदमै कुछ तो हे भन्ने क्लासेसहरू छन् है। अब जान्छौँ हामी अब पढ्ने कसरी, पढ्ने कसरी। अब सुन्नुहोस् है, 284वटा पेज छन् के 16 योजनामा 284वटा पेज छन् है। 2 8 4 भन्ने बित्तिकै ठ्याक्कै 10 पुग्छ, 10 भने खतरनाक हो कि। यसबाट क्वेसन आउँछ ठ्याक्कै यसरी, तपाईँहरूको 4 मार्क्स क्वेसन कतै पनि जान्न, ठ्याक्कै आउँछ। तपाईँहरू जिके आइक्यू दिँदा पनि आउँछ, तपाईँ एग्रिकल्चरको जिके आइक्यूमा पनि आउँछ, त्यही भएर ख्याल गर्नु होला है। त्यही भएर दुईटा समेटिने गरी मैले चाहिँ यहाँ क्लास लिइरहेको छु है। ल ओके, ल स्क्रिन देखिएको छ, मैले पनि हेरिरहेको छु, प्लिज है तपाईँहरूले पनि जुम गर्न सक्नुहुनेछ, तपाईँहरूले त्यहीँबाट पनि जुम गर्न सक्नुहुन्छ है। ल स्क्रिन त्यति भएन भने अब यो अलिकति त्यही अनुसारको भएको भएर है यो धेरै जुममा जान्छ। फेरि मैले तपाईँलाई चाहिँ यसरी राखेको छु, यो मैले स्क्रिनसट गरेर राखेको है, यो एनहरूको पनि मैले स्क्रिनसट गरेर राखेको, सबै 284वटा पाना पढेर पनि साध्य हुँदैन, त्यही भएर है। ल ठिक छ, अब पहिलो कुरा है, तपाईँहरूले जहिले पनि पढ्दाखेरि अब सबै कुरा पढ्नु पर्दैन। अब आर्थिक वृद्धिको कुरा याद गर्नु होला। एउटा आर्थिक वृद्धिको कुरा तपाईँहरूको 79-80मा हेर्नुहोस् है, मैले आर्थिक वृद्धि सबै याद गरिराख्नु पर्ने आवश्यक छैन है। 79-80को प्रगति भन्नाले तपाईँहरूको 15 योजनाले कति हासिल गर्यो भन्ने कुरा है। त्यही भएर एउटै स्क्रिनमा एउटै स्लाइडमा यसरी दिइरहेको छु है मैले, तपाईँहरूलाई सजिलो होस् भनेर, पढ्न सजिलो होस् है। तपाईँलाई यो खालको चाहिएको छ भने प्लिज यो नम्बरमा पनि कन्ट्याक्ट गर्नु होला, हामी तपाईँहरूलाई प्रोभाइड गर्छौँ है। ल ओके, वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ यसको लागि। ल ओके, आर्थिक वृद्धि दर भन्ने बित्तिकै तपाईँको 79-80मा 3.5 पुगेको थियो, अब पुगेको थियो 10.5। हेर्नुहोस् है 10.5। अब तपाईँहरूले यो चाहिँ तपाईँहरूको के हो, मैले यहाँ अहिले एसडिजीको पनि कुराहरू राखिरहेको छु है, किनभने तपाईँको 16 योजनामा यो कुरा पनि समावेश गरेको छ। यो चाहिँ 4 in 1 class भनौँ है, तपाईँको एसडिजीको कुरा पनि छ, 15 योजनाले कति उद्देश्य हासिल, लक्ष्य हासिल गर्यो, 15 योजनाले हासिल गरेको प्रगति, तपाईँको 16 योजनाको टार्गेटेड कुरा र तपाईँको भिजन 2100 का कुराहरू पनि यहाँ समेटिएको छन्। त्यही भएर ख्याल गर्नुहोला। आवधिक योजना भन्नुको भिजन 21 का लक्ष्यहरू परिपूर्ति गर्नको लागि सम्भागहरू हुन् है। तपाईँहरूको जुन आवधिक योजना हाम्रो 15 भयो, अब 16औं छ, त्यसै गरेर अर्को पनि आउँछ, त्यसले के गर्छ मात्र 2100 को योजनालाई लक्ष्य प्राप्तिको लागि त्यसले पनि केही कुरा कन्ट्रिब्युट गर्छ है। त्यही भएर 15 योजनामा कति भयो है, आर्थिक वृद्धि दर 15 योजनामा 3.5। ख्याल गर्नुहोस् है, 15 योजना भनेको के हो, 3 पञ्चे 15, 3 पञ्चे 15 हुन्छ, 15 हुन्छ, त्यही भएर 3.5। हेर्नुहोस् फर्स्ट निमोनिक्स तपाईँहरूको स्क्रिनमा यसरी 3 पञ्चे 15 हो। त्यसै गरेर कहिले भयो 15 योजनाले हासिल गरेको 3.5। ठिक छ, कस्तो लाग्यो लेख्नुहोस् है। यस्ता निमोनिक्स जति पनि आउँछन् तपाईँले पनि मलाई मोटिभेट गर्नुपर्छ है, सक्दो सेयर गर्नु होला, सबैजनालाई फाइदा होस्। बुझेको छ छैन त्यो पनि लेख्नु होला। निमोनिक्स कस्तो लाग्यो हेर्नुहोस् त। पहिलो निमोनिक्स तपाईँहरूको स्क्रिनमा तपाईँहरूको निमोनिक्स तपाईँहरूको लागि उसको लागि डाटाको लागि आर्थिक वृद्धि भनेको छ ठ्याक्क 3.5, 15 योजनाको हासिल हो, त्यही भएर 3 पञ्चे 15, ठ्याक्क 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 है। त्यसपछि अर्को के छ, भिजन 2100 को लागि। भिजन 2100 कहिलेसम्म छ हेर्नुहोस् त, भिजन 2100 भनेको 2100 हो, 2100 हो, 10 सम्झिने, 10.5, 10 को आधा 5, 10.5, भिजन 2100 10.5, 2100मा 2100 छ, ठ्याक्क 10 सम्झिने, 1.10.5 है, 0.5, एक सय सरी 10.5 है, 3.5, 3 पञ्चे 15, भिजन 2100 को चाहिँ 10.5। क्लियर सर म्याम लेख्नुहोस् है, क्लियर छ कि छैन? ल ओके, अब दोस्रोमा पहिलो भन्ने बित्तिकै तपाईँहरूको आर्थिक वृद्धि 3.5 र तपाईँहरूको चाहिँ 10.5, भिजन 2100ले पुऱ्याउनु खोजेको 10.5। प्रति व्यक्ति राष्ट्रिय आय दोस्रो है। कति कुराहरू यहाँ देखेको हुन्छन्, कति धेरै इन्डिकेटर्स हुन्छन्, सबै पढ्नु पर्दैन, सबै पढ्नु पर्दैन। इक्जाममा कसरी प्रश्न सोधिएको छ सक्नुहुन्छ भने पढ्नु होला सबै, तर निड not है, त्यति आवश्यक पर्दैन। जहिले पनि इक्जाममा आउने क्वेसनहरू के के हुन्छन् म त्यसैलाई चाहिँ यहाँ चाहिँ तपाईँलाई फोकस गरेर पढाउँछु है। अर्को के छ, प्रति व्यक्ति राष्ट्रिय आय है। तपाईँहरूले जुन खालको प्रिपरेसन गरिराख्नु भएको सबैलाई हुन्छ, जो जसको स्क्रिनमा पुगेको छ सबैलाई लाभान्वित हुन्छ, सक्दो सेयर गर्नु होला है। ल दोस्रोमा प्रति व्यक्ति राष्ट्रिय आय राम्रो भन्नुभएको छ, देखेको छ, बुझेको छ भन्नुभएको छ, ल राम्रो है, ल ठिक छ।
ल, हाम्रो यहाँ के रहेको छ भनेपछि तपाईँहरूको प्रति व्यक्ति राष्ट्रिय आय, प्रति व्यक्ति राष्ट्रिय आय भन्ने बित्तिकै तपाईँहरूको 1456 है, 1456, 1456 ख्याल गर्नु होला है, 1456। अब आउने 12,100, कति सजिलो छ हेर्नुहोस् है। तपाईँको 15 योजनाको हासिल चाहिँ 1456, 4 1 प्लस 4 कति हुन्छ? 5 हुन्छ होइन। 15 योजनाको 15 पछि कति आउँछ? 6 आउँछ, सम्झिनु होला है। 1456 याद हुन्छ। निमोनिक्स आफूले क्रिएट गर्ने, मैले पढ्दाखेरि कसरी क्रिएट गरेको थिएँ मैले तपाईँलाई त्यसरी नै यहाँ कम्युनिकेट गरिरहेको छु है। 1456। अनि यसको चाहिँ भिजन 2100 को छ, 2100 भन्ने बित्तिकै ठ्याक्कै हेर्नुहोस् त, यहाँ पनि 2100 आएको छ। अगाडिको एक सम्झिनु होला, ठ्याक्कै 12,100 हो, 2100 लास्टको 2100 सम्झिने बित्तिकै एक अगाडि थपिदिनु भयो भने ओहो 2100सँग रिलेटेड थियो 12,100 छ भनेर चाहिँ सम्झिन्छ। 1456 हासिल भएको 15 योजनामा 4 प्लस 1 5 हुन्छ, त्यो 15 योजनामा 1456 र तपाईँहरूको चाहिँ भिजन 2100मा चाहिँ हासिल हुने चाहिँ 12,100 है। यो दुईटा कुरा तपाईँले पढ्नु पर्यो। अझै थप सुन्नुहोस् है, यहाँबाट मैले दुईटा कुरा सेलेक्ट गरेको छु, कुन आउँछ त्यो हिसाबले म गइरहेको छु है। अर्को चाहिँ गरिबीको रेखामुनि रहेको जनसङ्ख्या, निरपेक्ष गरिबी है। निरपेक्ष गरिबी 20.3बाट तपाईँहरूको शून्यमा पुर्याउने है। निरपेक्ष गरिबी, निरपेक्ष भनेको चाहिँ तपाईँहरूको के हुन्छ? निरपेक्ष गरिबी चाहिँ तपाईँहरूको शून्यमा पुर्याउने, गरिबी चाहिँ शून्यमै झार्न पर्छ भन्ने राम्रो योजना लिएको रहेछ, शून्यमा झार्न पर्छ। भिजन 2100मा पनि हेर्नुहोस् त, सबै शून्य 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 छ, शून्य शून्य भयो मन भन्छ नि, शून्य शून्य सबै शून्य, गरिबी शून्य भएकै राम्रो हुन्छ, त्यही भएर गरिबी चाहिँ शून्य, निरपेक्ष गरिबी। अनि तपाईँहरूको 15 योजनामा 20.3, 20.3 याद गर्नु होला, 20.3 है। अब सम्पत्तिमा आधारित गिनी कोएफिसिएन्ट त्यसरी सोधिरहेको हुन्न बारम्बार, तपाईँलाई मैले यहाँ सोध्ने कुराहरू चाहिँ भनिरहेको हुन्छु है। कृषिमा कसरी सोधिरहेको हुन्छ, तपाईँहरूलाई सोधेको सोधै बारम्बार सोधिने प्रश्न चाहिँ के कस्ता आउँछन्, पढ्ने कसरी, सबै डाटा देखेर तर्सिन्छौँ हामी। त्यही भएर सुरुमा एन पढ्दाखेरि प्लिज गो थ्रु, एकदमै sir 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 स्क्रिनिङमा जानु होला। स्क्रिनमा गइसकेपछि तपाईँहरूलाई पढ्न सहज हुन्छ है, पढ्न सहज हुन्छ, त्यही भएर त्यो हिसाबले जानु होला है। अब यसमा आर्थिक वृद्धि र नयाँ तयारी गर्दै हुनुहुन्छ, इक्जामै एकदमै नजिक छ भने भनेका कुराहरू चाहिँ मजाले टिपोट गर्नु होला, याद गर्नु होला, सक्दो सेयर पनि गर्नु होला है। आर्थिक वृद्धि भइसक्यो, प्रति व्यक्ति राष्ट्रिय आय पनि हामीले याद गऱ्यौँ, गरिबीको रेखामुनि रहेको पनि पढ्यौँ। सम्पत्तिमा आधारित गिनी कोएफिसिएन्ट चाहिँ के सम्झिनु, 0.24, 0.25, 24-25 वर्षको उमेरमा कमाउनु पर्यो नि त होइन। सम्पत्तिमा आधारित गिनी गुणाङ्क है, गिनी गुणाङ्क, गिनी कोएफिसिएन्ट 0.24 25 वर्षमा कमाउन पर्यो, सम्पत्ति जोड्न पर्यो होइन, गनी गनी सम्पत्ति जोड्न पर्यो भनेपछि कति वर्षको उमेरमा, 24-25 वर्षको उमेरमा हामीले जागिर खान पर्यो, नाम निकाल्न पर्यो, जसरी जसरी जागिर खाऊ 24 र 25 बनाऊ भनेर सम्झिनु पर्यो है। 0.24 अथवा 0.24 देखि 0.25 मा पुर्याउने यसको लक्ष्य रहेको छ भिजन 2100 सम्म है। ल ठिक छ, आज त 6 in 1 class भइरहेको छ। अब श्रम शक्ति सहभागिता दर, यो पनि आइरहेको प्रश्न हो, 38.5बाट 72, 38.5बाट 72 है। अब तपाईँहरूलाई अर्को क्वेसन यो सोध्छ है, यो चाहिँ आइरहेको प्रश्न, यो चाहिँ बागमतीमा पनि आएको प्रश्न थियो, त्यही भएर मैले यसलाई चाहिँ छुटाइनँ है। सुन्नुहोस् है, केही कुरा पहुँचमा जान्छ भने त्यसको प्राय 100 हुन्छ है। केही कुरा हामीले पहुँचमा पुर्याउनु छ भने प्राय चाहिँ 100 हुन्छ। जस्तो हेर्नुहोस् त, विद्युतमा पहुँच प्राप्त परिवार 100, इन्टरनेटमा पहुँच प्राप्त चाहिँ 100। हेर्नुहोस् है, ख्याल गर्न पर्यो, पहुँचका कुराहरू छन् भने 100 राखेको हुन्छ आवधिक योजनाले, त्यही हो है। तपाईँहरूको चाहिँ भिजन 2100ले 100 भनेको छ, आवधिकमा पनि यसको 100 नै छ, हेर्नु होला है अहिले। ल, विद्युतमा पहुँच परिवार 96.7 पुगेको रहेछ, 100मा पुर्याउने लक्ष्य रहेको छ। त्यसपछि तपाईँहरूको चाहिँ यहाँ के छ, इन्टरनेट पहुँच प्राप्त जनसङ्ख्या, अहिले इन्टरनेटको जमाना छ, यो चाहिँ सोधिरहेको हुन्छ 69.2, अनि तपाईँहरूको है 69.2 100 है। ल ल, 16 योजनाको अन्तिम लक्ष्य होइन है यो, भिजन 2100 पनि त्यहाँ समेटिन्छ, त्यही भएर चाहिँ मैले तपाईँलाई भनिरहेको छु। यसमा 15 योजनाको प्राप्त छ। तपाईँले 16 योजनाबाट मात्रै सोध्दैन नि इक्जाममा, तपाईँलाई 16 योजना सँगसँगै 15 योजनाले कति लक्ष्य हासिल गर्यो भन्ने पनि सोध्छ, सँगसँगै भिजन 2100को कुरा पनि सोध्छ। त्यही भएर 6 in 1 छ हाम्रो आज क्लास है। भिजन 2100को पनि तपाईँको 16 योजनाकै 284 वटा पेज मध्येको एउटा पेज हो यो, त्यही भएर पढ्नुपर्ने आवश्यकता हुन्छ। भिजन 2100 आइरहेको हुन्छ इक्जाममा, त्यो पनि हेर्नु पर्यो, सँगसँगै 16 योजनाको टार्गेट पनि हेर्नु पर्यो र 15 योजनाले कसरी दिइरहेको छ त्यो पनि हेर्नु पर्यो है। ल ठिक छ, ल ओके, केबीजी हेरिराख्नु भएको छ नि होइन? ल ओके, बुझ्नुभयो नि सर? ल केबीबीसीजी ओके, ल ओके, यो चाहिँ तपाईँहरूलाई चाहिँ यो कन्टेन्टमै भएको भएर मैले लगिरहेको छु है सर। र अब तपाईँहरूको चाहिँ अपेक्षित आयु 70.5 हासिल गरेको छ 15 योजनाले है, र 21औंले 80मा पुर्याउने चाहिँ यसले लिएको छ है। 21औं भनेको चाहिँ मूलभूत योजना हो, तपाईँहरूको चाहिँ 16 योजनाले सबोर्डिनेट गरिरहेको हुन्छ है त्यसलाई, त्यही भएर चाहिँ यो पनि पढ्नुपर्छ है। यति कुरा चाहिँ आउँछ तपाईँहरूलाई विद्युतमा पहुँच, अनि त्यसपछि गएर तपाईँहरूको चाहिँ इन्टरनेटको कुरा, आर्थिक वृद्धि दर प्रति व्यक्ति, गरिबी रेखा मुनि, गरिबीको चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, त्यो चाहिँ याद गर्नुलाई शून्यमा पुर्याउने भनेको छ भिजन 2100ले है। ल ठिक छ, यति कुरा गर्दै म थप तपाईँहरूलाई चाहिँ ओके सुन्नुहोस् है, भिजन 2100को धेरै कुराहरू छैन यहाँ, केही इम्पोर्टेन्ट छ। अब यसमा इम्पोर्टेन्ट भनेको एउटा लैङ्गिक विकास सूचाङ्क, लैङ्गिक विकास सूचाङ्क अथवा चाहिँ तपाईँहरूको चाहिँ जेन्डर डेभलपमेन्ट इन्डेक्स है, त्यसमा 0.885बाट 0.99 हेर्नुहोस् है, पहुँच भन्ने बित्तिकै 100 सयमा चाहिँ यसको चाहिँ 0.99, जेन्डरमा त इक्वालिटी हुनु पर्ने, नियर अबाउट 1 छ नि, बराबर हुनु पर्यो नि, त्यही भएर 0.99 बनाएको छ है यसलाई। त्यसपछि एसजिआई 0.601 र 0.760 है, 0.601 र 0.76 सम्झिनु है। मैले चाहिँ जुन जुन इम्पोर्टेन्ट छ त्यही कुरालाई चाहिँ तपाईँलाई पुऱ्याइरहेको छु, बुझाइरहेको छु, ख्याल गर्नु है। अब यो 18को चाहिँ एकदम इम्पोर्टेन्ट छ, तपाईँहरूलाई जीके आइक्यूमा पनि यो प्रश्न सोधिरहेको हुन्छ, एग्रिकल्चरमा पनि सोधिरहेको हुन्छ। आजको सेसनबाट तपाईँले 4 मार्क्सको क्वेसन मजाले पकेटमा हालेर चाहिँ हिँड्न सक्नुहुनेछ है, त्यो निश्चिन्त रहनु होला। भिजन 2100 त्यसको सबोर्डिनेट हो, त्यसैलाई फुलफिल गर्छ 15 योजनाले। त्यही भएर आधारभूत सामाजिक सुरक्षाको आबद्ध जनसङ्ख्या मैले भनिसकेँ, पहुँचको कुरा आउँछन्, पोजिटिभ कुरा आउँछन् भने 100मा पुगेको हुन्छ है। जस्तो इन्टरनेटको कुरा, विद्युतको कुरा 100मा छ, आधारभूत सामाजिक सुरक्षा आबद्ध जनसङ्ख्या पनि 32बाट तपाईँहरूको के हुन्छ 100मा पुर्याउने कुरा गरेको छ। 100मा गिनी कोफिसियन्ट सम्पत्तिमा आधारित भने 24-25 वर्षमा कमाउने 0.24 0.25 होइन, त्यसरी तपाईँले याद गर्नु होला। आर्थिक वृद्धि दर 3.5, 3 दुना 15, 15 योजनाको लक्ष्य हासिल, त्यसपछि गएर तपाईँहरूको 10.5 होइन। लैङ्गिक विकास सूचाङ्क पनि 0.885बाट 0.99, यो चाहिँ कति लक्ष्यमा पुर्याउने गरेको छ भिजन 2100ले भनेर सोध्छ है। 0.99 सम्झिनुहोस्, एसडिआईको चाहिँ 0.760 सम्झिनुहोस् है। त्यसले चाहिँ तपाईँहरूलाई याद गराउन सजिलो हुन्छ है। अब पढ्ने दोस्रो तरिका ट्रिक म तपाईँलाई के दिन्छु भने चाहिँ, जहिले पनि योजना पढ्दाखेरि सामान्य कुरा के भनिरहेको छ, पहुँचको कुरा केले गरिरहेको छ, कहाँ चाहिँ 100को कुरा छ, त्यसलाई चाहिँ एउटैमा राख्ने। जस्तो सामाजिक सुरक्षा, तपाईँको विद्युत, इन्टरनेट, भिजन 2100ले सबैलाई 100मा ड्याङका ड्याङ पुऱ्याउने भनेको छ, त्यो कुरा हजुरले पकेटमा राख्ने, याद गर्ने है। ठिक छ, नमस्ते नमस्ते। ल लेख्नुहोस् है, याद भएको छ कि छैन। भिजन 2100 तपाईँहरूको इम्पोर्टेन्ट हुन्छ, त्यसमा यो चाहिँ 16 योजनाकै कुरामा छ, त्यही भएर चाहिँ याद गर्नुपर्ने कुरा हुन्छ। अब हामी जान्छौँ 16 योजनाको परिणात्मक लक्ष्यमा है। परिमाणात्मक लक्ष्य अथवा तपाईँहरूको चाहिँ कति टार्गेटमा रहेको छ, कति के रहेको छ भन्ने हिसाबमा चाहिँ हामी जान्छौँ है। ओके ठिक छ, याद भएको छ सर म्याम? लेख्नुहोस् है, याद भएको छ कि छैन, बुझिएछ कि छैन? नमस्ते नमस्ते, को को कहाँ कहाँबाट हुनुहुन्छ? ल लेख्नुहोस् है सर म्याम। ल 16 योजना, 15 योजना मैले फेरि तपाईँलाई सोधेँ, भिजन 2100ले प्रश्न तपाईँहरूको स्क्रिनमा नभनौँ, मैले चाहिँ मौखिक दिइरहेको छु। म चाहिँ भर्बल क्वाड सेसन सहित तपाईँको कन्टेन्टमा सहित निमोनिक सहित सबै कुरा चाहिँ मैले यहाँ चाहिँ समेटेको छु है। तपाईँहरूलाई चाहिँ मैले एउटा प्रश्न सोधेँ, तपाईँलाई मैले प्रश्न सोधिरहेको छु, ल लेख्नुहोस् है, क्वेसनको आन्सर लेख्नुहोस् है। तपाईँहरूको आवधिक योजना 2000 यो चाहिँ यो 16मा चाहिँ 2100को कुरा पनि लेखेको छ, 2100लाई टार्गेट गरेर सोधेँ। तपाईँहरूको चाहिँ 2100 भिजन 2100ले निरपेक्ष गरिबी कति प्रतिशतमा झार्ने योजना राखेको छ? तपाईँहरूको 16 योजनाले हामीले 79-80को पढ्ने कि 81 80-81को 15 योजनाको टार्गेट मान्ने? सुन्नुहोस् है, 16 योजनाको तपाईँहरूको चाहिँ पृष्ठपोषणमा 16 योजनाको चाहिँ बुकमा मजाले पञ्चवर्षीय 15 पञ्चवर्षीय योजनाको कुराहरू राखेको छ। त्यो कुरालाई चाहिँ तपाईँले मान्नु पर्यो, त्यो एभिडेन्ट कुरा हो, त्यो चाहिँ एभिडेन्ट कुरा हो। त्यसैलाई आधार मानेर त्यसैलाई टेकेर 16 योजनाको लक्ष्य निर्धारण गरिएको छ भने त्यो टेकेको कुरालाई चाहिँ तपाईँहरूले चाहिँ बेस मान्नै पर्छ है। त्यो मान्नु होला, त्यो याद गर्नु होला है। सँगसँगै तपाईँलाई मैले सोधेँ, सो गुड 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 स्मृतिजी एक्सिलेन्ट, दीक्षाजी एक्सिलेन्ट। भिजन 2100ले गरिबी निरपेक्ष गरिबी कतिमा झार्ने लक्ष्य लिएको छ भन्दा तपाईँको उत्तर आइसकेको छ। स्मृतिजी गुड, दीक्षाजी गुड, अस्मिताजी एक्सिलेन्ट। ल कन्फ्युज नहुनुहोस् है जल्पजी, तपाईँहरूले चाहिँ क्वेसन जसरी सोधेको छ त्यो हिसाबले जानु होला। अझ त्यो आउँदैछ नि, कन्फ्युजन ही कन्फ्युजन है, सल्युसन का अता पता नहीं होइन। सल्युसन त मिल्छ तर क्वेसनकै अता पता हुन्न कि, यही हो एन, तर मजा यसमै छ है। नाम मेरो यसैले निकालेको, त्यही भएर ढुक्कसँग भन्न सक्छु है। 0% ओके। टार्गेटलाई बेस मान्न टार्गेटलाई बेस मान्ने होइन, तपाईँको उपलब्धिलाई बेस मान्न पर्यो। 15 योजनाको टार्गेट पढ्ने होइन कि अहिले, तर कहिलेकाहीँ लोकसेवाले प्रदेशहरूले अलिकति आफू स्मार्ट बन्नलाई टार्गेट कति राखेको थियो भनेर पनि सोधिदिन्छ 15 योजनाको। तर हामीले बुझ्नु पर्दाखेरि तपाईँहरूले पढ्ने भनेको चाहिँ टार्गेट 16 योजनाको पढ्ने हो, 15 योजनाको चाहिँ लक्ष्य प्राप्ति हासिल गर्ने हो, प्राप्ति चाहिँ कति भयो भन्ने कुरालाई फोकस गर्नुपर्छ है। ल, गरिबी चाहिँ कतिमा पुर्याउने लक्ष्य राखेको छ हाम्रो 16 योजनाले, प्लिज लेख्नु होला। ल, 16 योजना होइन, हाम्रो भिजन 2100ले लेख्नु होला, शून्यमा छ है। ल ठिक छ, म त्यसमा गइनँ। 15 योजनाले हाम्रो चाहिँ आर्थिक वृद्धि दर कति हासिल गर्यो, 15 योजनाको प्रगति विवरण अनुसार कति चाहिँ आर्थिक वृद्धि हासिल गरेको छ नेपालले, लेख्नुहोस् है, कति हासिल गरेको छ, 3.5, 6.5, 10.5, 11.5। तपाईँहरूलाई प्रश्न यसरी रहेको छ, 15 योजनाले प्राप्त गरेको लक्ष्य आर्थिक वृद्धि दरमा कति रहेको छ, लेख्नुहोस् है। गुड, एक्सिलेन्ट भीमजी, एकदमै राम्रो, एकदमै राम्रो अस्मिताजी, एकदमै राम्रो, एकदमै राम्रो। लेख्नुहोस् है सर म्याम, लेख्नुहोस् है। मैले तपाईँलाई सूत्र सिकाएको थिएँ, 3 पञ्चे 15, 3 पञ्चे 15 भनेर, त्यसरी चाहिँ तपाईँलाई मैले पढाइरहेको थिएँ। गुड, यो चाहिँ बिर्सिन भएन। भिजन 2100ले फेरि कति राखेको छ, भिजन 2100मा 2100 छ, 2100 भन्ने बित्तिकै 10, 10को हाफ कति 5, 10.5। त्यसरी चाहिँ जानु होला है, त्यसरी चाहिँ जानुपर्छ। ठिक छ, दामी, एकदमै रमाइलो भइरहेको छ मलाई पनि तपाईँहरूलाई क्लास लिँदाखेरि। भर्खरै डिकोड खाएर आएको मान्छे हो म, तैपनि तपाईँहरूको यहाँ चुस्त फुस्त र दुरुस्त एक्टिभेसन, एक्टिभ पार्टिसिपेसनले गर्दा म पनि एकदम एक्साइटेड छु। तपाईँहरूको नाम छिटो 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 नाम निस्कियोस्, छिटो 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 मिठाई खान पाइयोस् है। ल ठिक छ, 10.5, एकदम एक्सिलेन्ट। अब तपाईँहरूलाई चाहिँ मैले अर्को प्रश्न सोधेँ, सामाजिक सुरक्षामा 15 योजनाले चाहिँ कति हासिल गरेको छ, सामाजिक सुरक्षामा 15 योजनाले कति प्रतिशत हासिल गरेको छ, कहीँ पनि पाउनुहुन्न है। क्वाड सेसन सहित, निमोनिक सेसन सहित, याद गर्ने प्रतिबद्धता सहित, मोटिभेसन सहित कहाँ पाइएला त है। विपना म्याडमको क्लासमा आउनुहुन्छ, मुस्कुराउनुहोस्, तपाईँ मेरो क्लासमा आउनुहुन्छ है। ल ठिक छ, गुड, एक्सिलेन्ट, एक्सिलेन्ट, एकदमै राम्रो। लेख्नुहोस् है सर म्याम, तपाईँहरूलाई चाहिँ मैले सोधेँ सामाजिक सुरक्षामा 15 योजनाले कति प्रतिशत लक्ष्य हासिल गरेको छ, कति प्रतिशत चाहिँ यसले चाहिँ फुलफिल गरेको छ, कति प्रतिशत ल्याएको छ, लेख्नुहोस् है। तपाईँहरूको सामाजिक सुरक्षामा कति प्रतिशत, 31 32 33 34, 31 32 33 34 कति होला लेख्नुहोस् त। सामाजिक सुरक्षा कति होला, सामाजिक सुरक्षा कति प्रतिशत ल्याएको छ, 10.5 त तपाईँको भिजन 2100 को भइसक्यो। गुड नारायणीजी, एक्सिलेन्ट, पहिलो उत्तर दिने नारायणीजी भन्नुभएको छ, धेरै धेरै बधाई छ। अब यहीँबाट पुरस्कृत हुनुभएको छ है, पुरस्कारमा नियुक्ति पत्र जसले लेख्नुभयो उहाँको नाम निस्क्यो कि 100% निस्किन्छ है। यो रिभिजन सेसन पनि चलिरहेको छ, लेख्नुहोस् है सर म्याम, 15 योजनाले सामाजिक सुरक्षामा कति प्रतिशत लक्ष्य हासिल गर्यो। गुड नारायणीजी, लेख्नुहोस्। खै खै खै, ओके पूजाजी एक्सिलेन्ट एक्सिलेन्ट, दमदार प्रस्तुति। ल दीक्षाजी राम्रो, दमदार दमदार, एकदमै राम्रो, ठिक छ। ल ठिक छ है, 32% एकदमै 32, एकदम 32% है। अब भिजन 2100ले 16 योजना यसरी रिलेट गरेर पढ्नुपर्छ कि एन पढ्दाखेरि तपाईँ पुरै ढुइ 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 एन मात्रै पढेर हुन्न कि ढुटुटु याद गर्नु साथ क्वेसन यसरी आउँछ है भनेर फरक पर्सपेक्टिभले पनि हेर्नुपर्ने हुन्छ है। 16 योजनाले को कुराहरू अब हामी पढ्न जाँदैछौँ। ल ठिक छ, यो रिभिजन सेसन त ठिक भइहाल्यो है। अब 16 योजनाको परिणात्मक लक्ष्यहरू एकदमै राम्रो उत्तर आइरहेको छ, अझै पनि 32 थियो 15 योजनाले सामाजिक सुरक्षामा हासिल गरेको। अब 16 योजना हामी भिजन 2100 र पहिलाको प्राप्ति 15 योजनाको प्राप्ति लक्ष्य प्राप्ति पनि पढ्यौँ र अब हामी जान्छौँ नेक्स्टमा है। सबै कुराहरू पढ्नुपर्ने आवश्यक हुँदैन, केही कुराहरू छोड्नै चाहिँ हुन्न, फेरि कुनै कुरा आवश्यक हुन्न, कुनै कुरा चाहिँ पढ्नै पर्छ है। अब परिणात्मक लक्ष्य चाहिँ पढ्नुपर्छ। अब यसले चाहिँ सुशासन, सामाजिक न्याय, समृद्धिको सोच अनुसार रूपान्तरणकारी है, रूपान्तरणकारी रणनीति तथा प्रमुख हस्तक्षेपकारी कार्यक्रमहरू कार्यान्वयन गर्दा योजना अवधिमा हासिल हुने उपलब्धिलाई देहाय अनुसारका प्रमुख सूचकहरूको आधारमा मापन गरिनेछ है। अब फर्स्टमा चाहिँ हाम्रो के छ यो सुशासनका राष्ट्रिय लक्ष्यहरू। तपाईँलाई सुसन्यास भनेर सम्झाएको थिएँ मैले, राइट? सुसन्यास भनेर चाहिँ के? सुशासन, सामाजिक न्याय र समृद्धि। हेर्नुहोस् है, पटक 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 रिपिट गरिरहेको हुन्छु। तपाईँलाई कहिले काहीँ के सोधिन्छ थाहा छ? सुशासनमा कतिवटा लक्ष्यलाई चाहिँ आधार मानिएको छ भनेर सोधिन सक्छ। कतिवटा इन्डिकेटर्स छन् पहिलोलाई गुड गभर्नेन्सको लागि भनेपछि 10। हेर्नुहोस् है, क्वेसन अहिले भर्खरै मैले 10वटा 15वटा क्वेसनहरू मुखाकारै तपाईँलाई भर्बल्ली भनिसकेको छु। क्लासमा मुखाकार तपाईँलाई क्वाड चलाउँदै तपाईँलाई निमोनिक्स बेसमा क्लास दिँदैछु। एकदमै फाइदा लिनु होला, समयको सदुपयोग गर्नु होला, क्लासलाई एकदमै सदुपयोग गरेर पोजिटिभका साथ लिनु होला है। ल ठिक छ, गुड। 10वटा सुशासनका राष्ट्रिय लक्ष्य कतिवटा छन्? सुशासनका राष्ट्रिय लक्ष्य कति रहेका छन् लेख्नुहोस् त क्विकली। सुशासन भन्ने बित्तिकै perfect, good governance, perfect, perfect 10, perfect 10 भनेर सम्झिने है।
ल ठिक छ, याद गर्नु होला, मैले बोलेकै भाषा याद हुन्छ तपाईँहरूलाई क्लासमा है, इक्जाममा पनि त्यसरी याद हुन्छ। सुशासन है। ल तपाईँहरूको चाहिँ 10वटा रहेका छन् है। अब यसमा चाहिँ पढ्नुपर्ने कुरा धेरै छैनन्, सुशासनको 10वटा सम्झिने, that's it. अब के सम्झिनु पर्छ भने चाहिँ अहिलेका कुराहरू, जन्मदर्ता सोध्दैन तपाईँहरूलाई, चाहिँ भ्रष्टाचार न्यूनीकरणमा सोध्दैन, विश्वव्यापी प्रतिस्पर्धी सूचाङ्क चाहिँ एकचोटि सोधेको छ है तपाईँहरूको चाहिँ। यो चाहिँ तपाईँहरूको सङ्घमा सोधेको क्वेसन हो, तपाईँहरूलाई चाहिँ प्रदेशहरूमा पनि सोध्न सक्छ। यो विश्वव्यापी प्रतिस्पर्धी सूचाङ्क भन्ने बित्तिकै 65 सम्झिनु होला है। 86 85 86 छ, 86को 6बाट 65 सम्झिनु होला है, 52देखि 65 भनेर सम्झिनु होला। अब यो पनि सोध्न सक्छ कहिलेकाहीँ प्रसङ्ग वाइज है निर्वाचन, किनभने हाम्रो देशमा निर्वाचनहरू भइरहेछन्। तपाईँले ख्याल गर्नु पर्यो कि पढ्दाखेरि, कन्टेन्ट पढ्दाखेरि समय एकदमै पाबन्दी हुन्छ, समय एकदमै कम हुन्छ, तर याद गर्नुपर्ने धेरै हुन्छ। त्यही भएर कुन कुन सधैँ इक्जाममा प्रश्न आउँछ त्यो हिसाबले तपाईँहरू जानुपर्छ है। अब निर्वाचनको कुराहरू, निर्वाचनमा मतदाताको सहभागिता हेर्नुहोस् है कति सजिलो छ। प्रतिस्पर्धी सूचाङ्क 65 पुर्याउने छ, अनि निर्वाचनमा मतदाताको सहभागिता 62बाट 85, 85 86सम्म हो, 85 है। यस्ता कुराहरू तपाईँले फोकस गर्नुपर्छ है, यस्ता कुराहरू फोकस गर्नुपर्छ। यो चाहिँ 85मा पुर्याउने रहेछ, 85% चाहिँ निर्वाचनमा मतदाता भनेको तपाईँको भोटर्सहरूको सहभागिता, भोटर्सहरूको पार्टिसिपेसन चाहिँ 85 है। तपाईँले थप जानकारीको लागि तपाईँले माथि दिएको हाम्रो संस्थाको, सरको संस्थाको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तपाईँहरूलाई चाहिँ अभाइलेबल पनि हुन्छ है कुराहरू। यो कन्टेन्टहरू तपाईँलाई चाहिएको छ भने यसमा चाहिँ कन्ट्याक्टमा चाहिँ तपाईँहरूले चाहिँ 9763251680 भन्ने नम्बर रहेको छ, त्यो स्क्रिनमा छ। प्लिज त्यो स्क्रिन चाहिँ तपाईँहरूले चाहिँ नम्बरमा कन्ट्याक्ट गरेर सरसँग सबै समग्रमा जानकारी लिन सक्नुहुनेछ है। ल सुन्नुहोस् है, यसबाट 3-4वटा कुरा मात्र इम्पोर्टेन्ट छन्। भ्रष्टाचारको तपाईँहरूको विश्वव्यापी प्रतिस्पर्धी सम्झिनु पर्यो 65। त्यसपछि गएर इक्जाममा आइरहेको भनिरहेको छु है मैले, इम्पोर्टेन्ट त सबै छन् तर इक्जाममा आइराख्ने कुराहरू चाहिँ मैले फोकस गरिरहेको छु है। 284वटा पेजको कुरा पढ्नु, केही घन्टामै पढ्नु भनेको सानोतिनो कुरा होइन, तर तपाईँहरूलाई चाहिँ मैले यहाँ सकाउने प्रयास गर्छु है। सक्दो सेयर गर्नु होला। अदालतमा तपाईँलाई चाहिँ बेरुजु है, अब बेरुजु सम्झिनु है, बेरुजु कुल ग्रास उत्पादनको अनुपातमा 10.9बाट कतिमा झार्ने योजना गरिएको छ लेख्नुहोस् है। बेरुजु चाहिँ कतिमा पुर्याउने छ ख्याल गर्नु होला है। जहिले पनि सम्झिनु होला, प्रश्नमा कहिले 4, 5, 6 जस्ता प्रश्नहरू आएका छन् भने प्राय उत्तर चाहिँ 5 हुने सम्भावना हुन्छ है, प्राय उत्तर 5 हुने हुन्छ। बेरुजु भन्ने बित्तिकै बेरुजु सम्झिनु होला, 5मा पुर्याउने चाहिँ यसले लक्ष्य राखेको छ। गुड, लेख्नुहोस् त बेरुजु तपाईँले 16 योजनामा यो सुशासनको छ, हेर्नुहोस् है, सुशासनमा 10वटा छन्, कति राम्रो कुरा, शासनको कुरा छ, प्रतिस्पर्धाको कुरा छ, निर्वाचन, विद्युतीय सरकार है, तपाईँहरूको चाहिँ बेरुजुको कुरा छ, कुल विनियोजनमा खर्चको कुरा छ, 5 वर्ष मुनिको बालबालिका जन्मदर्ताका कुरा छन् है। ख्याल के गर्नु होला भनेपछि कुन कुरामा पर्फेक्ट कुरा छन्, पर्फेक्ट हुनुपर्ने कुराहरू कस्ता हुन् भने जस्तो 5 वर्ष मुनिको बालबालिका दर्ता भन्ने कुरा चाहिँ 100 हुन पर्यो, परिचय पत्रमा 100मा पुऱ्याउन सकिन्न, त्यही भएर 90 अहिले 100मा राखेको छैन, तर आगामी दिनहरूमा 100मै राख्छन् यो होइन, 17मा 100मै राख्न सक्छन् अथवा चाहिँ परिपूर्ति नै भइसकेको हुन्छ। त्यही भएर नागरिकता यो परिचय पत्र भनेको हाम्रो अहिले आइडेन्टिटी कार्ड के। गुड सुभाषजी, गुड है, राम्रो, एकदम राम्रो। तपाईँलाई मैले भनिसकेँ बेरुजु पुर्याउने कति लक्ष्य राखेको छ, बेरुजु कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ हाम्रो अब 2085-86 अर्थात् चाहिँ 16 योजनाको टार्गेटले कतिमा पुर्याउने छ लक्ष्य राखेको छ। प्लिज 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 लेख्नुहोस् होला है, please I am sharing the conversation with you, please राख्नु होला। बेरुजु कति छ? सुभाषजीले उत्तर लेख्नु भएको छ 5 6 7 8 9 10 के रहेको छ लेख्नुहोस् है। बेरुजु कति छ, बेरुजु कति रहेको छ, कति पुर्याउने लक्ष्य राखेको छ है। तपाईँहरूको 5% पुर्याउने लक्ष्य राखेको छ है। पुरै कन्टेन्ट बेसिसमा क्वाड सेक्सन 1 भन्छु, स्पेसल क्लासेस छ, प्लिज लाभान्वित हुनुहोला। तपाईँहरूलाई मैले अर्को प्रश्न सोधेँ, अब तपाईँहरूलाई सुशासनमा कतिवटा रहेका छन् भनेर 10 भन्नुभयो, बेरुजु भनेर याद गर्नु पर्यो 5%। त्यसपछि गएर भोटर्स पार्टिसिपेसन भन्ने बित्तिकै तपाईँहरूको मतदाताको प्रतिस्पर्धा, मतदाताको चाहिँ सहभागिता 85% भनेर सम्झिनु पर्यो। त्यति सम्झेपछि तपाईँहरूलाई याद भइहाल्छ, त्यति पढेपछि इनफ हुन्छ है। गुड, 5 5 5 लेख्नु भएको छ सुभाषजी, दीक्षाजी, भीमजी, पूजाजी, माया लक्ष्मीजी, एकदमै राम्रो है। 5% चाहिँ तपाईँहरूको बेरुजु पुर्याउने लक्ष्य राखिएको छ। त्यस्तै गरेर सामाजिक न्यायमा कतिवटा चाहिँ इन्डिकेटर्सहरू रहेका छन्, सामाजिक न्यायमा कतिवटा इन्डिकेटर्सहरू रहेका छन्। सर म्याम हजुरहरूको स्क्रिनमा यसरी क्वेसन रहेको छ। सामाजिक न्यायमा चाहिँ तपाईँहरूको कति छ, सुसन्यास भनेर पढाएको थिएँ, सामाजिक न्यायमा कतिवटा रहेका छन् है, सामाजिक न्यायमा कतिवटा छन्? सुशासनमा 10, सामाजिक न्यायमा कति रहेका छन् लेख्नुहोस् त।
5, 6, 7, 8, 9, 10 कति रहेका छन्? प्लिज लेख्नुहोस् है। सामाजिक न्यायमा कतिवटा इन्डिकेटर्सलाई चाहिँ फोकस गरिएको छ लेख्नुहोस् है। सामाजिक न्यायमा कतिवटा इन्डिकेटर्सलाई फोकस गरेको छ? 5, 6, 7, 8, 9, 10। ल सङ्गीताजी एक्सिलेन्ट, राम्रो, एकदम राम्रो। तर यो उत्तर अघिको थियो होला, बेरुजुवाला थियो होला 5% भनेर। अहिले तपाईँहरूलाई मैले सोधिसकेको छु, 16 योजनाले सामाजिक न्यायको राष्ट्रिय लक्ष्य प्राप्तिका लागि कतिवटा चाहिँ लक्ष्य निर्धारण गरेको छ? 5, 6, 7, 8, 9, 10 है, लेख्नुहोस् है। ल यसको पनि 10वटा हो है, सुशासन पनि 10वटा, सामाजिक न्यायको पनि 10वटा। अब यसमा याद गर्नुपर्ने तपाईँहरूको कुरा चाहिँ यसमा चाहिँ तपाईँहरूको सम्पत्तिमा आधारित गिनी कोफिसिएन्ट है, सम्पत्तिमा आधारित गिनी गुणाङ्क है। तपाईँलाई मैले याद गराएको थिएँ होला, 15 योजनाले 24मा थियो, भिजन 21ले कति पुर्याउने भनेको थियो? 24 र 25, 24 र 25, 24-25 वर्षमा उमेरमा कमाउने हो, त्यही भएर 24-25। तर अब यहाँ नयाँ कुरा के छ, ट्रेजेडी कुरा के छ, यो चाहिँ आउन सक्छ है, किनभने यो कम राखिएको छ। पहिला 0.24 उसले हासिल गरिसकेको थियो 79-80मा, तर यसले चाहिँ कति गर्यो भनेपछि 0.22मा झार्ने भनेको छ कि 0.24बाट 0.22मा, त्यो कुरा याद गर्नु पर्यो। त्यही भएर यो चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ। पाइसकेको कुरा भन्दा नि कम छ, जस्तो उपभोगमा पनि 0.300 हासिल गरिसकेको थियो 15 योजनामा, तर 0.28मा ठ्याक्कै दुई दुई घटाएको रहेछ क्या, डेसिमल पछि दुई दुई अङ्क घटाएको रहेछ। हेर्नुहोस् है, उपभोगमा 0.300 थियो, तर पुर्याउने लक्ष्य कति राखेको छ भन्दा 0.28 है। त्यसपछि उच्च तपाईँहरूको सम्पत्तिमा आधारित गिनी कोफिसिएन्ट है, यो चाहिँ तपाईँहरूको घटेको छ, त्यही भएर चाहिँ याद गर्नु होला, 0.24बाट 0.22 भनेर चाहिँ सम्झिनु पर्यो। त्यस्तै गरेर तपाईँहरूको के छ, सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 32देखि 60, 32देखि 60मा पुर्याउने भनेको छ। यो चाहिँ भिजन 21मा सुन्नुहोस् है, जहिले पनि मैले रिलेट गरेर पढिरहेको हुन्छु, एउटा कडी हुन्छ, एउटा चेन हुन्छ, त्यसरी नै पढ्नुपर्ने हुन्छ है। अघि नै भिजन यो चाहिँ 15 योजनामा 32, त्यसपछि गएर तपाईँहरूको चाहिँ 60मा पुर्याउने चाहिँ राखेको छ सामाजिक सुरक्षा। त्यस्तै गरेर तपाईँहरूको चाहिँ के हुन्छ भनेपछि तपाईँहरूको भिजन 21मा चाहिँ यो सामाजिक सुरक्षा कतिमा पुर्याउने भनेको छ, तपाईँहरूको लेख्नुहोस् त, सामाजिक सुरक्षा कतिमा पुर्याउने भनेको छ भिजन 21ले। तपाईँलाई मैले फर्स्ट स्क्रिनमै सेयर गरेको थिएँ, राइट? तपाईँलाई मैले फर्स्ट स्क्रिनमै सेयर गरेको थिएँ सामाजिक सुरक्षा भनेर। सामाजिक सुरक्षा भन्ने बित्तिकै तपाईँहरूको 100मा जे पनि पहुँचको सुरक्षाको कुरा छ भने तपाईँहरूले 100मा सम्झिनुपर्छ। त्यसले कति छ, भिजन 21 16 योजना हो, 6 हो, त्यही भएर 60 भनेर सम्झिनु होला है। 16 योजना 16th हो, 60 भनेर सम्झिनु होला। सामाजिक न्याय 60 भनेर सम्झिनु होला है। ल ठिक छ, गुड गुड। अब यो चाहिँ अर्को इम्पोर्टेन्ट कुरा छ है। अब लैङ्गिक तपाईँहरूको अब यसमा के सोध्छ भनेपछि लैङ्गिकको चाहिँ भिजन 21 को बढी इम्पोर्टेन्ट छ है। अब यसमा याद गर्न सक्नुहुन्छ भने 9 6 7 भनेर सम्झिनु होला, 9 सम्झिने, 6 र 7 सम्झिने है, 9 6 7 सम्झिनु होला। लैङ्गिकमा तपाईँहरूको विकास सूचाङ्कको असमानता चाहिँ सोधिरहेको हुन्न, विकास सोधिरहेको हुन्छ है। त्यही भएर कस्तो कुरा सोध्छ त्यो कुरालाई केन्द्रित गरेर मैले चाहिँ क्लासमा पढाइरहेको छु है हजुरहरूलाई। ल, महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता गरेको परिवार भन्ने बित्तिकै अब महिला, यो चाहिँ एकदमै सोध्छ, जेसीको कुरा रहेको छ यसमा, त्यही भएर एकदमै इम्पोर्टेन्ट छ। महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दुईटै दर्ता गरेको परिवार भनेपछि 23.8बाट 35 है, 23.8बाट 35, 35 भन्ने बित्तिकै पुरुषको चाहिँ एउटा म्याद हो नि होइन, पुरुषको चाहिँ लिमिट हो नि लोकसेवा पास गर्ने, त्यही पनि सम्झिनु होला। पुरुषको लिमिट भयो, महिलालाई चाहिँ फ्रिडम भयो, ठ्याक्क लिमिट हुने चाहिँ महिलाले अवसर पाउँछन्। त्यही भएर 16 योजनाले 35 भनेर सम्झिनु है। महिलाको नाममा घर वा जग्गा, तपाईँहरूलाई पढाउँदा मलाई आफैलाई याद भइरहेको छ भनेपछि त म बोल्दाखेरि याद भएको छ मलाई भनेपछि तपाईँहरू त हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, मनन गरिराख्नु भएको छ, सँगसँगै मैले क्वेसन पनि एन्सर गराइरहेको छु, तपाईँहरूलाई डेफिनेटली याद भएको छ। ल ठिक छ। महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दुवै दर्ता 35 पुर्याउने लक्ष्य राखेको छ 23.8बाट है। अब सामाजिक न्यायको मैले केही कुराहरू तपाईँलाई सोधेँ है, तपाईँलाई चाहिँ सामाजिक सुरक्षा चाहिँ कतिमा पुर्याउने लक्ष्य राखेको छ 16 योजनाले? 15 योजनाले 32मा हासिल गर्यो, 32% हासिल गर्यो भनेपछि 16 योजनाले चाहिँ कति पुर्याउने अथवा कति राख्ने लक्ष्य राखेको छ 16 योजनाले? लेख्नुहोस् है, 80 हो कि 90 हो कि 100 हो कि 120 हो कि कति हो, सामाजिक सुरक्षा कति हो लेख्नुहोस् है। यो आजको लाइभ सेसन एकदम इम्पोर्टेन्ट छ, एकदमै एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूलाई एन नै पढ्न गाह्रो हुन्छ, कसैले पढाइदिँदा कति सरल हुन्छ होला, याद गर्नुहोस् त कति सरल हुन्छ है। ल लेख्नुहोस्। ओके, समय पनि हाम्रो टिक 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 गर्न लागिसकेको छ। सुन्नुहोस् है, हाम्रो क्लास सबै निमोनिक्स बेसमा हो। आजको मैले टफ टपिक तपाईँहरूलाई मैले चुनेको छु किनभने तपाईँलाई याद गर्न सजिलो छ भनेर। कन्सेप्ट प्लान्स एन्ड पोलिसिज भनेको तपाईँहरूको हतियार हो कि धारिलो हतियार हो। सो लहा के भन्छ नि, 100 चोटको एक चोट भन्छन् नि, 100 चोटि जे कुरा पढ्नुहोस् र यो एकचोटि पढ्दाखेरि यो कुराले दमदार दिन्छ है। फेरि 16 योजनाबाट 4वटा क्वेसन आउँछ। मैले पढाइसकेकोबाट अहिले मैले 5 त हामीहरूको स्लाइड चाहिँ 10-12 स्लाइड पढाइसकेका छौँ। त्यो स्लाइडबाट तपाईँहरूलाई चाहिँ दुईवटा क्वेसन स्योर आइसक्यो कि 100% आउँछ। नआए मलाई भन्नु होला, 100% आउँछ। त्यही भएर निर्धक्कसँग चाहिँ जोइन गर्नु होला है। हाम्रो क्लास यस्तै हुन्छ, पुरै निमोनिक्स बेस्डमा हुन्छ। म त पुरै निमोनिक्स नै हो, किनभने म आफूलाई पनि पढ्न धेरै मन पर्दैन। थोरै पढेर धेरै याद गर्ने, थोरै पढेर धेरै लामो समयसम्म याद गर्ने चाहिँ मेरो टार्गेट हुन्छ, मेरो फन्डा हो है। अन्डेका फन्डा भनिन्छ नि, त्यही हो फन्डा मेरो। ल, समृद्धिको राष्ट्रिय लक्ष्य है। अब नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी भन्दै नसा नसा रगतमा छौ तिमी, राष्ट्रिय लक्ष्यको अर्को नाम हौ तिमी, 16 वर्षको उमेरमा मन पराएको थिएँ तिमीलाई, 16वटा समृद्धिका लक्ष्य बनाएको थिएँ तिमीलाई भनेर याद गर्न पर्यो। वाह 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 पनि भनिदिनु होला है। ल ठिक छ। 16 योजनाको यो चाहिँ हाम्रो राष्ट्रिय लक्ष्य समृद्धिको कुरा भन्ने बित्तिकै 16 वर्षकी समृद्धि रहेछन् भनेर चाहिँ सम्झिनु होला। यसमा केही थप कुरा पनि छन्, त्यो पनि याद गरौँला के छ र जिन्दगीमा होइन। 16वटा यहाँ छन्, त्यही गरेर ठ्याक्क चाहिँ 4वटा पछाडि छन्, त्यही भएर 20वटा। समृद्धि चाहिँ 20 वर्षकी रहेछन् है। समृद्धि चाहिँ 20 वर्षकी रहेछन्। 16 योजनामा समृद्धि 20 वर्षकी रहेछन्। माथिको 10 10, यो चाहिँ 20 है। ल यसमा 4वटा, यसमा चाहिँ 20वटा इन्डिकेटर्सहरू रहेका छन् समृद्धिको। आर्थिक वृद्धि दर तपाईँहरूको पहिलो पनि भन्यौँ 3 पञ्चे 15, 3.5। सुन्नुहोस् है, मैले भिजन 21 को अगाडि कुरा राख्नु कारण पछि चाहिँ तपाईँलाई मैले रिलेट गराउन सक्नुहोस् भनेर है। ल ठिक छ। आर्थिक वृद्धि दर 3.5% देखि लिएर 7.3 है। 86 85 86 छ, 6 पछि कति आउँछ? 7 आउँछ है। 6 7.3, 7.3 याद गर्नु होला है। 3.5 हासिल गर्यो, 7.3 चाहिँ लक्ष्य लिएको छ कसले? 16 योजनाले। 16 भन्ने बित्तिकै 6 प्लस 1 कति हुन्छ? 7 हुन्छ, 7.3 है। प्रति व्यक्ति आय 1456, 1456, अब 2351, 1456, 2351, कति सजिलो है। 14 4 प्लस 1 5 हुन्छ होइन। त्यही भएर यो चाहिँ 4 प्लस 1 कति हुन्छ? 5 हुन्छ। 15 योजनाले हासिल गरिसक्यो, त्यही भएर 6 को कुरा आयो 1456। अनि 2 प्लस 3 कति हुन्छ? 5 हुन्छ। 5 ठ्याक्क आएको छ 1 भनेर सम्झिनु है। 85 86मा 2351 है, 1456 2351। दुईटा कुरा चाहिँ तपाईँले याद गर्नुपर्छ र यो इम्पोर्टेन्ट। अघि नै निरपेक्ष गरिबीमा शून्यमा पुर्याउने थियो भिजन 21 को कुरा, तर 85 86 को कुरा चाहिँ 12मा पुर्याउने हुन्छ। 20.3बाट 12% पुर्याउने भनेको छ है। ल 20 पोइन्ट वा वा भन्नुभएको छ। ल ठिक छ। ल 20.3बाट यसरी नै हुन्छ। मलाई एकदम रमाइलो चाहिन्छ आफूलाई क्लास, मलाई बोर हुनुहुन्न। तपाईँहरू मैले पढाएको विद्यार्थी चाहिँ बोर पनि मान्नुहुन्न सर म्याडमले, त्यही भएर बोर नमानिकन चाहिँ पढाउने चाहिँ मेरो सूत्र हुन्छ। सूत्रै सूत्रबाट दिने अर्को सूत्र, बोर नमानिकन पढाउने अर्को सूत्र, तपाईँलाई क्लासको कुरा ठाउँको ठाउँ याद गराउने अर्को सूत्र है। त्यही भएर गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी 20.3बाट 12मा पुर्याउने, भिजन 2100मा चाहिँ भिजन 2100 हो नि त, धेरै टाढा छ नि त, शून्यमा पुर्याउने, शून्यमा झार्ने है। अहिले चाहिँ 12मा झार्ने, भिजन 2100ले शून्यमा, 16 योजनाले 12मा, रिपिट गरिरहेको छु है। उपभोक्ता मुद्रास्फीति अथवा चाहिँ तपाईँहरूको कन्ज्युमर इन्फ्लेसन चाहिँ 5, अघि नै बेरोजु पनि 5 थियो नि होइन, बेरोजी पनि 5 थियो सुशासनमा, मुद्रास्फीति पनि 5, याद गर्नु होला है। कुन कुन कुरा कमन छ त्यसरी पनि पढ्नुपर्ने हुन्छ है। तपाईँलाई मैले पढ्ने तरिका पनि सिकाइरहेको छु, त्यही भएर केन्द्रीकृत रहनु होला। यो क्लास त हाम्रो जस्ट यो त सिर्फ के भन्छ नि ट्रेलर है, पिक्चर त अभी बाँकी है मेरो दोस्त भनिन्छ नि, ट्रेलर हो कि यो। यो गाह्रो कन्टेन्ट मैले उठाउनुको कारण चाहिँ लाइभमा गाह्रो कन्टेन्ट उठाउनु भनेको सबैभन्दा ठुलो च्यालेन्ज हो कि सबैजनाले क्वाड मात्रै चलाउनुहुन्छ, तर मेरो एजेन्डा के छ भने चाहिँ लाइभमा चाहिँ अरू क्लासमा नआउनु भएको सर म्यामलाई पनि थाहा होस्। यसरी चाहिँ निमोनिक्समा पढ्न सजिलो हुन्छ। तपाईँलाई 10 दिनमा पढ्ने कुरा 5 दिनमा याद गर्नुहुन्छ, केही घन्टामा याद गर्नुहुन्छ, फाइदा कसलाई? तपाईँलाई हो नि होइन। त्यही हिसाबले हामी अगाडि बढ्नुपर्छ है। उपभोक्ता मुद्रास्फीति भन्ने बित्तिकै 7.7बाट 5% है, 7/7बाट है। अब तपाईँले के याद गर्नु पर्यो? तिनवटा कुरा याद गऱ्यौँ। आर्थिक वृद्धि दर 7.3मा पुर्याउने, प्रति व्यक्ति उपभोक्ता आय 2351, गरिबीको रेखामुनि 12मा पुर्याउने, उपभोक्ता मुद्रास्फीति 5 जुन बेरोजीको पनि छ है। त्यसै गरेर मानव विकास सूचाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्स 0.65 है, 0.65 यो सोध्छ है, एसडिआई सोध्छ, सम्पत्तिको सोचिरहेको छैन है, सम्पत्तिको अहिलेसम्म सोधेको छैन, मानव विकास सूचाङ्क सोध्छ है। तपाईँहरूको भिजन 2100ले फेरि 0.760मा पुर्याउने छ, यसको चाहिँ 0.650 है, र हासिल गरेको कति? 601, 601 650मा पुर्याउने छ, 601 650 है। 0 सम्झिनु होला, 0 सम्झिनु होला है, यो सूचाङ्क हो 0, त्यत्रो त पुग्दैन नि त, 0 सम्झिनु होला, 0.601, 0.650 है। त्यस्तै गरेर 30 मिनटमा, अब यो चाहिँ 15 योजनामा आउने यो बहुमूल्य क्वेसन हो। 30 मिनटमा दूरीमा स्वास्थ्यमा संस्थामा, स्वास्थ्य संस्थामा पहुँच, हस्पिटलसम्म चाहिँ पहुँच भएको है। यो चाहिँ 30 मिनटमा को दूरीमा स्वास्थ्य संस्थामा पहुँच, यो स्वास्थ्यको भन्न मैले सडकको है, यो स्वास्थ्यको कुरा स्वास्थ्यको सर म्याडमहरूलाई आउँछ, 90 भनेर सम्झिनु होला है। त्यस्तै गरेर तपाईँहरूको चाहिँ दूरीको कुरा आउँछ कि एग्रिकल्चरलाई पनि आएको छ यो क्वेसन। बागमतीले 2078 7 महिना 21 गतिको प्रश्नमा सोधेको छ कि क्वेसन है। सँगसँगै हाम्रो बेरोजगारी दर हेर्नुहोस् है, अब बेरोजगारी दर होस्, बेरोजु होस्, मुद्रास्फीति होस्, यो सबैमा 5% छ है, सबैमा 5% छ। बेरोजगारी दर 11.4बाट 5%। त्यस्तै गरेर तपाईँहरूको चाहिँ अर्को चाहिँ यहाँ त्यति इम्पोर्टेन्ट छैन। अब यसमा चाहिँ छ है, कृषि वस्तुको औसत उत्पादकत्व प्रमुख बाली 3.3बाट 3.7, ठ्याक्कै उल्टो गरिदिने आर्थिक वृद्धि दरलाई 7.3 छ, यसलाई 3.7, 3.7, 7.3।
म्याडम, मैले फेरि एकपटक डिस्टर्ब गरेँ एक मिनटको लागि।
हस्, thank you sir. हस्, ओके, भन्नुहोस्।
हाम्रो सर म्याडमहरू जति पनि लाइभमा जोडिरहनु भएको छ, फेरि एउटा सूचना मैले भने हजुरहरूलाई, पर्सिदेखि हामीले नयाँ सेसन सुरु गर्दैछौँ। जेटी जेटिए अधिकृत जो कोही पनि लोकसेवा तयारी गरिरहनु भएको सर म्याडमहरू हुनुहुन्छ, नयाँ क्लास सञ्चालन गर्दैछौँ हामीले। इच्छुक हुनुहुन्छ भने हाम्रो क्लास यस्तै रोचक नै हुन्छ, हजुरहरूलाई क्लासमै याद गराउँछौँ। एकदमै अनुभवी सर म्याडमहरूबाट नै क्लास सञ्चालन गरिरहेका छौँ। नयाँ सेसनमा भर्ना गर्न चाहनुहुन्छ भने यो दिएको नम्बर 9763251680 मा सम्पर्क गर्न सक्नुहुन्छ। यो नम्बरमा हजुरले म्यासेज, वाट्सएप अनि त्यसपछि हजुरहरूले कल पनि गरेर हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धन्यवाद।
Thank you sir for your kind information है। सरले भनिसक्नु भएको छ। मैले भनिहालेँ बेरोजगारी दर होस्, तपाईँको बेरोजु होस्, उपभोक्ता मुद्रास्फीति होस्, 5 है। सबै निमोनिक्समा पढाउँछु मैले, पढ्नै पर्दैन, एकदमै रिभिजन गरे हुन्छ घरमा, त्यो भएर नआत्तिनु होला है। अब यहाँ इम्पोर्टेन्ट भनेको हेर्नुहोस् है, आर्थिक वृद्धि दरमा 7.3 पुराको छ, 3 पञ्चे 15 सम्झिहाल्नुभयो, 3.5 होइन, 7.3। अब त्यस्तै गरेर कृषि वस्तुको औसत उत्पादकता कति पुर्याउने भनेको छ भन्दा तपाईँले चाहिँ ठ्याक्क 7.3लाई उल्टो गराइदिनु 3.7, 3.3 चाहिँ 15 योजनाले हासिल गरेको थियो होइन, 3.3। र अब चाहिँ 16 योजनाको लक्ष्य कति राखेको छ, 3.7 है। यति पढेपछि यसको लागि इनफ हुन्छ है। हामीले समग्र सबै समेटिसकेका छौँ है। अब विद्युतमा हेर्नुहोस् है, अब प्रति अरू इम्पोर्टेन्ट छैन, पहुँच कतिमा छ, भिजन 21मा पहुँच भन्ने बित्तिकै विद्युत र इन्टरनेट दुइटैको 100 थियो, तर यसमा चाहिँ के हुन्छ, इन्टरनेट त पछि आए पनि हुन्छ, पहिला त इलेक्ट्रिसिटी जान पर्यो नि, त्यही भएर 16 योजनाले इलेक्ट्रिसिटीको लागि विद्युतको लागि पुगेको जनसङ्ख्या 100% पुर्याउने भनेको छ र इन्टरनेटमा चाहिँ 90 है, तर भिजन 21ले दुइटैलाई 100 भनेको छ। याद छ सर म्याम? याद भयो? अब पढ्न सकिन्छ कि नै? पढ्न सकिन्छ? लेख्नुहोस् है सर म्याम, तपाईँहरूलाई लाभान्वित हुनु पर्यो क्लास है, लाभान्वित हुनु पर्यो क्लास। पढ्न याद भएको कुरा यहीँ डेफिनेटली याद हुनु पर्यो है। क्लियर हुन्छ? लेख्नुहोस् है, याद भयो कि नै? मुद्रास्फीति, बेरोजु 5 छ, तपाईँहरूको चाहिँ बेरोजगारी दर पनि 5मा झार्ने लक्ष्य लिएको छ। निरपेक्ष गरिबी तपाईँहरूको चाहिँ 12मा झार्ने, भिजन 21ले फेरि 0मा झार्ने है। आर्थिक वृद्धि दर तपाईँहरूको 3.5 हासिल गरेको, त्यसपछि गएर 3.5 हासिल गरेको, 10.5मा चाहिँ भिजन 21ले भनेको छ, फेरि उसले चाहिँ 7.3मा भनेको छ। कृषिको लागि फेरि 3.3 15 योजनाले हासिल गरेको, 3.7। हजुरसँग म सँगसँगै पढेको मलाई याद छ है, तपाईँलाई पनि याद हुनु पर्यो। याद भयो कि नै लेख्नुहोस् त, क्लियर or not? Please तपाईँको कमेन्ट चाहिँ आउनुपर्छ है, मलाई फिडब्याक चाहिँ आउनुपर्छ, याद भयो कि नै? ल ओके, वाह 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 भन्नुभएको छ, ल दामी। लेख्नुहोस् है, याद भयो कि नै? अब पढ्न सकिन्छ कि नै? सजिलो लाग्यो कि नै? अब म यो पढ्न सक्छु भन्ने चाहिँ कन्फिडेन्स हुन पर्यो है। यो क्लास भनेको तपाईँलाई निमोनिक्स पढ्नलाई उत्साह दिने। क्लियर छ म्याम लेख्नुहोस् सङ्गीताजीले, लेख्नुहोस् है। तपाईँले थोरै कमेन्ट टाइप गर्दाखेरि मलाई उत्साह हुन्छ भने चाहिँ प्लिज गो अहेड है, लेख्नु होला। बुझ्नु भएको छैन भने फेरि म रिपिट गराउँछु है, तपाईँहरूको फाइदाको लागि हो। ल अब यहाँ के छ, आर्थिक वृद्धि दर लक्ष्य 2079-80 को स्थिर मूल्यमा भनेको छ है। अब तपाईँहरूको चाहिँ 85-86मा सुन्नुहोस् है। अब प्राथमिक क्षेत्रमा, प्राथमिक क्षेत्र भनेर तपाईँलाई यहाँ जुन जुन बोल्ड गरेका छ नि त्यो कुरा फोकस गर्नु होला है, त्यो कुरा फोकस गर्नु होला। पहिला प्राथमिक क्षेत्रमा योजनाको औसत लक्ष्य चाहिँ तपाईँहरूको चाहिँ 4.1 पुर्याउने लक्ष्य राखेको छ। यसमा लक्ष्य मात्रै हेर्ने है, कुनै कुरा लक्ष्य मात्रै हेर्नुपर्छ, कुनै कुरा पाएको कुरा लेख्नुपर्छ। त्यो म भन्छु कुनमा यो पढ्ने कुनमा त्यो पढ्ने भनेर म भनिरहेको हुन्छु, त्यही भएर आत्तिनु पर्दैन है।
79-80मा चाहिँ तपाईँहरूको 2.7 हासिल गर्यो है तपाईँको 15 योजनाको लक्ष्य प्राप्तिमा, तर 4.1 चाहिँ के भनेछ 16 योजनामा। त्यस्तै गरेर द्वितीय क्षेत्र 1.4 थियो, त्यसबाट अब चाहिँ 11.3मा पुऱ्याउनु भनेको छ। ओहो, द्वितीय क्षेत्रमा त 11.3मा पुऱ्याउनु भनेको छ। सेवा क्षेत्रले चाहिँ तपाईँहरूको चाहिँ 2.4, यो चाहिँ वृद्धि दर हो है, यो चाहिँ वृद्धि दर हो। त्यसपछि गएर तपाईँको 85 सुन्नुहोस् है, वृद्धि दर यहाँ लेखेको छ, तपाईँहरूको चाहिँ हासिल गरेको वृद्धि दर यसमा छ है। यो चाहिँ 15 योजनाको हासिल गरेको वृद्धि दर भनेको 2.7 प्राथमिक क्षेत्रमा, द्वितीय क्षेत्रमा 1.4, सेवा क्षेत्रमा 2.4। सम्झिनुहोस् है, प्राथमिक क्षेत्रमा 2.7, सेवा क्षेत्रमा 2.4, द्वितीय क्षेत्रमा तपाईँहरूको के हुन्छ 1.4। तिनवटा क्षेत्र हुन्छ नि, प्राथमिक, द्वितीय र सेवा क्षेत्र भनेर। प्राथमिकमा 2.7, द्वितीयमा 1.4, सेवा क्षेत्रमा 2.4 है। अब चाहिँ प्राप्ति गर्ने लक्ष्य प्राथमिक क्षेत्रमा चाहिँ तपाईँहरूको चाहिँ कति हुन्छ भने चाहिँ औसत योजनाको अवधिको औसत है। औसत भनेर सोधेको छ भने 4.1, 11.3 र 7.2 सम्झिनु पर्यो। अरू सबै सिम्पल छन् है, यसमा चाहिँ फरक छ है। 85-86मा मात्रै भनेर सोधेको छ भने 4.3, 12.4 र 7.2 है। तपाईँले ख्याल गर्नु पर्यो, 16 योजनाले टार्गेट गरेको भनेको 4.3, 12.4 र 7.2 प्राथमिक, द्वितीय र सेवाको रेस्पेक्टिभली है। प्राथमिकमा 4.3, द्वितीयमा चाहिँ 12.4 र तृतीयमा अथवा सेवा क्षेत्रमा चाहिँ तपाईँको 7.2। ठ्याक्कै हेर्नुहोस् त, औसत पनि 7.2 नै रहेछ है। औसत भनेको तपाईँको 81 82, 82 83, 84 85 को औसत गरेर चाहिँ सबै औसत गरेर यो 1 2 3 4 5 वर्षको औसत गरेर चाहिँ यो योजनाको औसत राखेको हो है। त्यस्तै गरेर यो 85-86 मात्रै भनेपछि 4.3, 12.4, 7.2 भनेर सम्झिनु होला प्राथमिक, द्वितीय र सेवा क्षेत्रको। तर तपाईँहरूलाई औसत सोधेको छ भने सेवा क्षेत्रको लागि तपाईँलाई कति भनेर सम्झेपछि सेवाको आवधिक योजनाको 16 योजनाको टार्गेट र औसतमा पनि दुईटैको चाहिँ कति छ 7.2 छ। तर द्वितीयमा चाहिँ फरक छ है। 16 योजनाले 12.4 गरेको छ, हेर्नुहोस् त 12 र 4 कति हुन्छ, 12 र 4 16 हुन्छ होइन। त्यही भएर चाहिँ 16 योजनाले भनेको भयो। तर औसतमा सोधेको छ भने, एभरेजमा सोधेको छ भने एभरेज कति हो भनेर सोधेपछि 11.3 र प्राथमिक क्षेत्रको एभरेज कति हो भने चाहिँ 4.1 र तर 16 योजना 85-86मा कति पुऱ्याउने लक्ष्य राखेको छ भन्दा 4.3 सम्झिनु होला है। तर तपाईँहरूले यो पढ्दाखेरि औसतको सम्झेपछि धेरै सजिलो हुन्छ है। 4.1, 11.3, 7.2 है। प्रथममा कति पुर्याउने औसत, कति पुर्याउने योजना राखेको छ 16 योजनाले औसत अवधिमा कति पुर्याउने, प्राथमिक क्षेत्रलाई कतिमा पुर्याउने राखेको छ 2.7 चाहिँ प्राप्ति गरेको रहेछ 15 योजनाले। 16 योजनाले औसतमा कति राख्ने योजना राखेको छ 4.1, 4.2, 4.3, 4.4। लेख्नुहोस् त कति हुन्छ 4.1, 4.2, 4.3, 4.4। प्राथमिक क्षेत्र 16 योजनाले कति राख्ने योजना राखेको छ, कतिमा पुर्याउने योजना राखेको छ, लक्ष्य राखेको छ, योजना भनेछु लक्ष्य राखेको छ। लेख्नुहोस् है सर म्याम। ल राम्रो छ, दामी छ म्याम लेख्नु भएको छ, एकदमै राम्रो। क्लासमा जोडिन चाहनुहुन्छ भने कन्ट्याक्ट नम्बरमा सम्पर्क गर्नुहोला, स्क्रिनमा कन्ट्याक्ट नम्बर छ है। ल लेख्नुहोस् है सर म्याम, ल लेख्नु होला प्लिज है। प्राथमिक क्षेत्रमा 2.7 हासिल गर्यो, 4.1 लक्ष्य राखेको छ। द्वितीय क्षेत्रमा 1.4 हासिल गर्यो, 11.3 लक्ष्य राखेको छ। सेवा क्षेत्रमा चाहिँ 2.4 हासिल गर्यो, 7.2 लक्ष्य राखेको छ। 1.4, 2.7, 1.4, 2.4। अब चाहिँ म तपाईँलाई सोध्छु है, तपाईँलाई म क्लासको क्वेसन आन्सरतर्फ लैजान्छु। अरू कुरा कुनै याद गर्नु पर्दैन है, अरू कुरा कुनै याद गर्नु पर्दैन, यो बोल्ड भएको कुरा याद गर्ने, that's it. अब कृषि वन तथा मत्स्य पालन भनेर मात्रै सोधेको छ भने तपाईँहरूले चाहिँ 4 भनेर सम्झिनु होला, 2.8 र 4। त्यसरी भन्दा पनि तपाईँलाई प्राथमिक क्षेत्रमा सोधिरहेको हुन्छ र कृषिको मात्रै सोध्छ है। कृषिमा केन्द्रित रहेर मैले पढाइरहेको छु। कृषिमा के कुरा पढ्ने, कहिलेकाहीँ अनावश्यक कुरा हामी धेरै पढ्छौँ, त्यो आवश्यक पर्दैन, चाहिने कुरा मात्रै पढ्ने। गुड, एक्सिलेन्ट, 4.1 लेख्नु भएको छ। कृषि वन तथा मत्स्य पालन भनेर मात्रै सोधेपछि 2.8मा पुऱ्याएको रहेछ, लक्ष्य प्राप्ति भएको रहेछ र 4। अब तपाईँलाई मैले केही क्वेसन सोध्छु है, रेडी हुनुहुन्छ? लेख्नुहोस् है रेडी भनेर। क्लासको कुरा क्लासमा धेरै कुरा पढिसकेका छौँ, केही आत्तिनु पर्दैन। 16 योजनाको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ है। Wow, how, definitely this is how भनेर है। ल ठ्याक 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 भनेर जस्तो है। ल 16 योजनाले तपाईँहरूको चाहिँ मैले सोधेँ है, 15 योजनाले प्राथमिक क्षेत्रमा कति हासिल गरेको थियो? 15 योजनाले प्राथमिक क्षेत्रमा कति हासिल गरेको थियो? 2.4, 2.5, 2.6, 2.7। तपाईँहरूलाई क्वेसन यसरी रह्यो। 15 योजनाले, मैले क्वेसन भर्बल्ली भनिरहेको छु, प्लिज अलर्ट हुनुहोला, सक्दो सेयर गर्नुहोला, एकदम इम्पोर्टेन्ट छ यो क्वेसन, एकदमै इम्पोर्टेन्ट छ, आइराख्ने क्वेसन हो है। 15 योजनाले प्राथमिक क्षेत्रमा कति हासिल गरेको छ? 2.1, 2.2, 2.3, 2.4, 2.5, 2.6, 2.7, 2.8, 3.5 है। के के छ? ल पूजाजी गुड, भण्डारी अस्मिताजी गुड, नारायणीजी गुड। ल लेख्नुहोस् है, यहाँ प्रतिस्पर्धा एकदमै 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 तीव्र छ। प्लिज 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 पार्टिसिपेट गर्नु होला है। जसले लेख्यो उहाँको नाम निस्किन्छ कि, डेफिनेटली निस्किन्छ, शङ्कै छैन त्यसको लागि है। एनको गाह्रो पार्ट मैले लिइरहेको छु, तपाईँहरूलाई लाभान्वित होस् भनेर। जेटी जेटी अफिसर सबैलाई काम लाग्छ यो, सबैलाई एक्जाममा आउँछ। कसरी पढ्ने, कुन कुरालाई एकैसँग राख्ने, त्यो कुरा पनि मैले भनिरहेको छु है। गुड, 2.7 हो है, 2.7 हो, 2.7%। अब कतिमा पुर्याउने लक्ष्य गरेको छ यसले? कतिमा सोह्र योजनाले चाहिँ प्राथमिक क्षेत्रलाई कति प्रतिशत कतिमा पुर्याउने लक्ष्य राखेको छ, कति वृद्धि दर पुर्याउने लक्ष्य राखेको छ लेख्नुहोस् है। कति हो? 4.5 हो कि 4.2 हो कि 4.1 हो कि कति हो? 4.1, 4.2, 4.3, 4.5 है। लेख्नुहोस् है, कति हो लेख्नुहोस् है सर म्याम, कति हो लेख्नुहोस् है। 4.2, 4.1, 4.3, 4.5 लेख्नुहोस् है। मैले यहाँ क्वेसन राखेको छु तपाईँहरूलाई। सौर योजनाले प्राथमिक क्षेत्र कतिमा पुर्याउने लक्ष्य राखेको छ लेख्नुहोस् है। 4.1 हो कि 4.2 हो कि 4.3 हो कि है, लेख्नुहोस् है सर म्याम, प्लिज लेख्नुहोस् है। जसले लेख्यो उहाँको नाम निस्किन्छ डेफिनेटली। बोर्ड त लाग्छ छैन नि, एन पढाउँदैछु। एन भनेको सबैभन्दा टफेस्ट च्यालेन्ज कुरा हो कि, सितिमिति पढाउन गाह्रो मान्छन्, याद गराउनु पर्यो नि त, गाह्रो हुन्छ। ओके, अस्मिताजी, हेमाजी लेख्नु भएको छ। ल ओके, कविताजी लेख्नु भएको छ, गुड। ल हेर्नुहोस् है, तपाईँले यहाँ राइट लेखे पनि रङ लेखे पनि मलाई केही फरक पर्दैन, तपाईँलाई केही फरक पर्नु पर्दैन, किनभने जसले राइट लेख्नुहुन्छ उहाँलाई मोटिभेसन हुन्छ, जसले रङ लेख्नुहुन्छ उहाँलाई सच्याउने मौका आउँछ। गुड, क्वेसन आउँछ यसरी नै है। 4.1% हो है, 4.1% हो, 4.1% हो। तपाईँलाई मैले देखाइहालेँ, 4.1% हो है। प्राथमिक क्षेत्रको तपाईँको वृद्धि दर चाहिँ 4.1% हो। यो वृद्धि दर हो है, मैले भनेको ग्रोथ रेट हो है, ग्रोथ रेट 4.1% हेर्नुहोस् त, 4.1%। त्यसपछि गएर तपाईँहरूको चाहिँ सेवा क्षेत्रको कति पुर्याउने लक्ष्य राखिएको छ लेख्नुहोस् त। सेवा क्षेत्रको कति प्रतिशत कति वृद्धि दर पुर्याउने लक्ष्य राखिएको छ। वृद्धि दर हो है, मैले तपाईँलाई कम्युनिकेट गरिरहेको अहिले वृद्धि दर हो, लेख्नुहोस् है। वृद्धि दर कति पुर्याउने छ सेवा क्षेत्रको, कति होला? 6.5, 6.1, 7.1, 7.2 कति होला सेवा क्षेत्रको? सोह्र योजना र औसत यसको सेम छ, सोह्र योजना र औसत यसको सेम छ, त्यही भएर लेख्नु है सर म्याम, के हुन्छ? 7.1 हुन्छ कि 7.2 हुन्छ कि 7.5 हुन्छ कि 6.5 हुन्छ कि? गुड गुड, एक्सिलेन्ट हेमाजी, एक्सिलेन्ट एक्सिलेन्ट एक्सिलेन्ट, एकदमै राम्रो, लेख्नुहोस् है, एकदमै राम्रो। हामी कन्टेन्ट वाइज क्वाड सेसन चलाउँदै तपाईँलाई पढ्ने तरिका सिकाउँदै निमोनिक्स लिस्टमा चलाइरहेछौँ। 6 in 1 छ हाम्रो क्लास। ल ओके, गुड, एक्सिलेन्ट, फ्यान्टास्टिक, दामी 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 भन्छन् नि, दामी है। ल 7.2, 7.2 है, सेवा क्षेत्रको 85 86मा 7.2, औसतमा पनि 7.2 है। ल त्यसपछि गएर अब हाम्रो चाहिँ तपाईँहरूको चाहिँ सेवा क्षेत्रको पनि भयो। अब चाहिँ द्वितीय क्षेत्र है, द्वितीय क्षेत्रमा चाहिँ कति पुर्याउने हासिल गर्यो, कति चाहिँ 15 योजनाले हासिल गरेको थियो, 15 योजनाले हासिल गरेको कति थियो, द्वितीय क्षेत्रमा 15 योजनाले हासिल गरेको कति थियो लेख्नुहोस् है। द्वितीयले कति आर्थिक वृद्धि दर हासिल गरेको छ लेख्नुहोस् है। आर्थिक वृद्धि दर कति हासिल गर्यो लेख्नुहोस् है। द्वितीय क्षेत्रमा 15 योजनाले 1.4, 2.4, 3.4, 4.4, 1.4, 2.4, 3.4, 4.4। आज मैले मौखिक नै तपाईँलाई 25-30वटा क्वेसन भनिसकेको छु कि मौखिक नै, त्यही भएर तपाईँले सक्दो त्यसको फाइदा उठाउनु होला है। ल यसको उत्तर हो तपाईँहरूको द्वितीय क्षेत्रको लागि 1.4 है। तपाईँहरूको स्क्रिनमा मैले यसरी देखाइन्छु, कन्फ्युज हुनुभयो जस्तो लाग्यो, कन्फ्युज कति पनि नहुनु होला, केही फरक पर्दैन, केही फरक पर्दैन। गुड, 1.4 एकदमै राम्रो है। सेवा क्षेत्रको फेरि 2.4 हुन्छ होइन। ल तपाईँहरूलाई म फेरि एकचोटि देखाइन्छु, हेर्नुहोस् है। द्वितीय क्षेत्रको तपाईँहरूको चाहिँ द्वितीय क्षेत्रमा 1.4 छ, द्वितीय क्षेत्रमा 1.4 छ, त्यसपछि गएर सेवा क्षेत्रमा 2.4 छ। गुड म्याम, प्राथमिकको सेवा क्षेत्रको लागि औसत कति हो नि भन्नुभएको छ। प्राथमिकको लागि तपाईँले हासिल गरेको चाहिँ प्राथमिकको म्याम प्राथमिकको सेवा क्षेत्रको लागि ओके, प्राथमिकको सेवा क्षेत्रको लागि चाहिँ तपाईँको 7.2 नै हो है। ल प्राथमिकमा सेवा क्षेत्र हुन्न, प्राथमिकको तपाईँ 4.1 को सेवा क्षेत्र भनेको छुट्टै हो है।
प्राथमिक भनेको कृषि, वन, खानी र उत्खनन पर्छन्। द्वितीयमा तपाईँको उत्पादनमूलक कुरा पर्छन् है। त्यसरी ख्याल गर्नु पर्यो। प्राथमिक भन्ने बित्तिकै कृषिको कुरा आउँछ र कृषि, वन तथा मत्स्य पालन मात्रै सोध्यो भने फेरि 4 हुन्छ है। प्राथमिक क्षेत्रमा चाहिँ 4.1, किनभने अझै एउटा खानी पनि जोडिएको छ 4.1। तर खानी, कृषि, वन तथा मत्स्य पालन भन्ने बित्तिकै 4 हुन्छ है। त्यसरी याद गर्नु पर्यो। एन हो यो। ल ओके, ठिक छ। समयले पनि अब टिक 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 गरिसकेको छ है। म चाहिँ तपाईँहरूलाई अब के गर्छु भनेपछि केही कुरा चाहिँ अब हामीले प्राथमिक अब केही कुरा अब यो हामी चाहिँ बाँकी रहेको पनि तपाईँहरूको माग अनुसार माग भयो भने लाइभ सेसनमा जान्छौँ, नत्र हामी कन्फाइन्ड ग्रुपमा जुमबाटै क्लास चलाउँछौँ है। यति भन्दै आज क्लास पनि एन्ड गरेँ। तपाईँहरूलाई पुरै निमोनिक्स बेस्डमा क्लास हुन्छ। तपाईँहरूलाई पढाउँदा मलाई आफूलाई ऊर्जा आउँछ नि, तपाईँहरूलाई कति ऊर्जा छ होला है। समस्यालाई कहिले पनि समस्याको रूपमा नहेर्नु होला। समस्यालाई चाहिँ तपाईँले चाहिँ प्रगतिको सूत्र बनाउनु होला। समस्यापछि समाधान आउँछ है, समस्यापछि समाधान आउँछ। जस्तै पिक्युआरएस हुन्छ नि, पी पछि एस आउँछ नि होइन, त्यही गरेर त्यही भएर पिक्युआरएस हुन्छ नि, एबिसिडी सबैलाई आउँछ नि होइन। पी पहिला आउँछ, पी फर प्रब्लम, क्युआरएस हुन्छ कि त्यो क्यू र आर भनेको तपाईँको स्ट्रगल हो कि, एस भनेको तपाईँको के हो, सल्युसन हो। सल्युसन के आउँछ, सल्युसन पछि आउँछ कि सक्सेस आउँछ, सक्सेस पछि के आउँछ, सेटिस्फ्याक्सन आउँछ। त्यही भएर तपाईँहरूले यो कुरालाई चाहिँ मनन गर्न पर्यो। समस्या छ र त समाधान छ होइन, सङ्घर्ष छ र त सफलता छ होइन, आँसु छ र त मुस्कान छ भन्ने कुरालाई तपाईँले चाहिँ मनन गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूले निश्चय पनि सफलता पाउनुहुनेछ, सन्तुष्टि पाउनुहुनेछ है। Thank you so much for attending our live session. थप जानकारीको लागि तपाईँको स्क्रिनमा नम्बर दिएको छ, कृपया सरसँग कन्ट्याक्ट गर्नुहोला। यस्तै क्वेसन्सहरू यस्तै हामी हजुरको डिमान्ड भयो भने हामी लाइभमा पनि जान्छौँ, तर अब हामी भोलिका दिनमा फेरि जुममा मात्रै हामी कन्फाइन गर्छौँ। नयाँ भर्नाको सरले चाहिँ भनिसक्नु भएको छ, मैले थप केही भन्नु परेन। कन्ट्याक्टमा बस्नु होला, छिटोभन्दा छिटो लाभान्वित हुनुहोला अनि नियुक्ति पत्र लिनुहोला। Have a great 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 day है। डे त गइसक्यो, त्यही पनि अब पढ्नु होला, कसै राति पढ्नुहुन्छ। गुड नाइट अनि have a sweet dreams. Congratulations, best wishes, best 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 wishes. Thank you, thank you so much.